IT कम्युनिटीको अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई फेरि। यो IT community online school भनेको चाहिँ एउटा नन प्रफिट कम्युनिटी हो, जसले चाहिँ यो कम्युनिटीमा यो अनलाइन स्कुलमा चाहिँ एउटा प्रफिट नखोज्ने र हामीहरूलाई प्रफिट चाहिएको छैन। तपाईहरुले युट्युबमा यो भिडियोहरू अनलाइन कम्युनिटी अनलाइन स्कुलको भिडियोहरू हेर्दा पनि सब्स्क्राइब र लाइकको जरुरी छैन हामीलाई, त्यसको इम्पोर्टेन्स छैन, त्यति इम्पोर्टेन्स छैन हामीहरूलाई। तपाईहरुले जस्ट भिडियो हेर्नुहोस् र सेयर गरिदिनुहोस्, जस्ट त्यति चाहिएको हो। जो मान्छेले बुझ्न सकेको छैन त्यो मान्छेले बुझोस् भन्ने मात्र हाम्रो एउटा मोटिभ हो। सो हामीहरू हाम्रो ट्रिग्नोमेट्री जुन टपिक छ त्यसलाई हामी कन्टिन्यू गर्न गइरहेका छौँ। आज चाहिँ हामी सुरु गर्नेछौँ conversion of trigonometrical ratios, GONOMET, trigonometrical ratios. यो टपिक पढ्नुभन्दा पहिला हिजोको फर्मुलाहरू यानि कि हामीलाई यो टपिकमा चाहिने केही टिप्सहरूलाई चाहिँ रिभ्यू गरौँ। जस्तै हामीहरूले एउटा हिजो ट्रिक पढेका थियौँ, some people have curly brown hair। यो एउटा ट्रिक हो, मतलब यसमा हामीहरूको ट्रिक छ एउटा SPHCBH। जस्तै साइन थीटा भनेको के हो त हाम्रो P by H। जस्तै एउटा लिनुहोस्, यहाँ ट्रायङ्गल छ हैन, यो थीटा छ, यो भयो हाम्रो H, अनि यो भयो हाम्रो B र यो भयो P। P भनेको पर्पेन्डिकुलर, H भनेको हाइपोटेन्युज र B भनेको बेस। जहिले पनि यो एङ्गलको अपोजिट साइडको अपोजिट ठिक्कै यो एङ्गलको फ्रन्टमा पर्ने ट्रायङ्गलको साइड चाहिँ पर्पेन्डिकुलर हुन्छ जहिले पनि। जस्तै एङ्गल यता भयो भने हाम्रो पर्पेन्डिकुलर यता पर्छ र बेस यता पर्छ, त्यो कुरा भयो। अनि यतातिर जाऊँ, सम साइन थीटा भनेको हाम्रो P by H, cos theta भनेको B by H, tan theta भनेको P by B, त्यसै गरी cosec theta भनेको H by P, sec theta भनेको H by B, cot theta भनेको B by P। यो ट्रिकले जस्तै यो some people have curly brown hair, यसको फर्स्ट लेटरहरू हेर्नुहोस्, some people have curly brown hair turned permanently black, hair turned permanently black, T P B। यसले चाहिँ हामीहरूको some people have curly brown hair turn permanently black, T P B। यो भयो tan थीटाको लागि। Tan theta P perpendicular B base. अनि cosec theta भनेको चाहिँ हामीहरूको ठ्याक्कै साइन थीटाको उल्टो छ, H by P।
साइन थिटा र कसेक थिटा रेसिप्रोकल छन्, कस थिटा र सेक थिटा रेसिप्रोकल छन्। एच बाई पी, यहाँ बी बाई एच छ, यहाँ एच बाई बी छ। टेन थिटा र कट थिटा रेसिप्रोकल छन्, पी बाई बी छ, यहाँ बी बाई पी छ। आजको हाम्रो यो कन्भर्जन अफ ट्रिग्नोमेट्रिकल रेसियोजमा चाहिँ यति भयो भने हामीहरूले आजको कुरा, आजको टपिकलाई भ्याइन्छ। जस्तै यो टपिकमा जस्तै हामीहरूलाई के छ भन्दाखेरि एउटा इक्जाम्पल नै गरौँ न, एउटा इक्जाम्पलद्वारा बुझ्ने कोसिस गरौँ। एउटा ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल। मैले हिजो नै भनेको थिएँ कि हामीहरूले यो उसमा चाहिँ राइट एङ्गल ट्रायङ्गलको कुरा गर्नेछौँ। यहाँ छ थिटा, यहाँ छ एच, यहाँ छ पी, यहाँ छ बी। यो भयो हाम्रो 90 डिग्री, 90 डिग्रीको साइन यसरी जनाइन्छ। अनि एच दिएको छ हामीलाई मान्नुहोस् 3, एच दिएको छ 3, पी छ हाम्रो 1, बी छ 2, 2। हामीहरूसँग फर्मुला के छ भन्दाखेरि हामीहरूसँग के छ, साइन थिटा भनेको के त पी बाई एच। कति साइन थिटा कति भयो त 1 बाई 3। कस थिटा कति हुने भयो त हामीहरूको बी बाई एच, बी भनेको कति छ त 2 बाई 3। टेन थिटा कति हुने भयो हामीहरूको पी बाई बी, पी भनेको कति छ त 1 बाई 2। यसै गरी कसेक थिटा भनेको कति हुने भयो त H by P, H by P भनेको 3 बाई 1, यो भनेको कति भयो 3। सेक थिटा भनेको हामीहरूको कस थिटाको ठ्याक्कै उल्टो, एच बाई बी, एच भनेको कति छ त हाम्रो 3, 3 बाई 2, यो भनेको कति भयो त 3 by 2। Sec theta, cot theta, cot theta भनेको हाम्रो टेन थिटाको रेसिप्रोकल, टेन थिटा कति छ त हाम्रो P by B 1 by 2, cot theta कति हुने भयो त 2 बाई 1 यानि कि 2। यो भयो हाम्रो हामीहरूलाई कुनै पनि क्वेसनमा हाइपोटेनिस, पर्पेन्डिकुलर र बेस थाहा भयो भने, हामीलाई अलरेडी थाहा छ भने यसरी लेख्न सकिने भयो, यसरी लेख्न सकिने भयो। तर अब हामीहरूको यदि हामीलाई कसैले क्वेसन दियो भने त अब यसरी हामीलाई सबै चिज दिएको त दिँदैन कसैले पनि। यसरी अब पर्पेन्डिकुलर पनि दिएको, बेस पनि दिएको र हाइपोटेनिस पनि दिएको क्वेसन त हुँदैन हाम्रो, पक्कै पनि यस्तो क्वेसन त हुँदैन। हाम्रो के हुन्छ भन्दाखेरि यो तिनवटा चिज मध्येमा कुनै एउटा चिज मिसिङ हुन्छ। जस्तै कहिले बेस मिसिङ होला र एच र पी दिएको होला र के भन्छ हामीलाई बी भनेको के हो भनेर पत्ता लगा भनेर भन्छ होला। कहिले एच मिसिङ होला, कहिले पी मिसिङ होला, कहिले बी मिसिङ होला। त्यसै गरी कहिलेकाहीँ थिटा पनि निकाल्नुपर्ने होला, थिटा पनि निकाल्नुपर्ने हुनसक्छ, एङ्गल पनि। त्यो एङ्गल पनि निकाल्नलाई के छ त हामीहरूसँग छ फर्मुलाहरू छ, यो युज गर्ने निकाल्ने। र अर्को कुरा हामीले हिजो पनि भनेका थियौँ, जस्तै यो क्वेसन दिँदा हामीहरूको कहिले पनि एउटा ट्रिक जस्तो एउटा पोइन्ट भनौँ, एउटा याद गर्नुपर्ने कुरा के भन्दाखेरि क्वेसनमा यदि हामीलाई कसैले पनि क्वेसन दियो भने हाइपोटेनिस भन्दा पी र बी ठुलो हुने कहिले पनि दिँदैन। एच जहिले पनि के हुन्छ पी र बी भन्दा ठुलो हुन्छ। यदि हामीलाई कसैले क्वेसन दियो भने पनि के हुन्छ त्यो क्वेसनमा यति कुरा याद राख्नुहोस् कि हाइपोटेनिस जहिले पनि पर्पेन्डिकुलर र बेस भन्दा ठुलो नै हुनेछ। यदि तपाईँको क्वेसनमा तपाईँले कुनै क्वेसन गर्नुभयो र त्यसमा हाइपोटेनिस पर्पेन्डिकुलर या फेरि बेस यो दुईटा मध्येमा कुनै एउटा भन्दा पनि कम आयो या दुईभन्दा कम आयो भनेपछि सोच्नुहोस् कि तपाईँको एन्सर रङ छ। एन्सर के छ त रङ छ। यो भयो बेसिक कुरा। यो उसमा जान्नुपर्ने, यो आज हामीले आजको क्वेसन सल्भ गर्नुभन्दा पहिला जान्नुपर्ने केही कुराहरू भयो। जस्तै अब हामी एउटा इक्जाम्पल गरौँ। जस्तै एउटा इक्जाम्पल लिउँ। एउटा इक्जाम्पल कस्तो हो, एउटा ट्रायङ्गल छ, सिम्पल इक्जाम्पल गरौँ पहिले, त्यसपछि हामी बिस्तारै गाह्रो क्वेसनहरू पनि गर्नेछौँ। जस्तै हाइपोटेनस दिएको छ हामीहरूलाई कति, 3√5, पी दिएको छ 6, अनि बी दिएको छ, बी के भन्छ, फाइन्ड भन्छ। अब यो हामीहरूसँग एउटा थ्योरम थियो, हामीले हिजो एउटा थ्योरम पढेका थियौँ, पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरम पढेका थियौँ, जसले चाहिँ हामीलाई के भन्छ, h square is equals to always equals to p square plus b square। यो फर्मुला, यो थ्योरम हाम्रो मेन पोइन्ट हो आजको। हामीहरूलाई h निकाल्नु पर्यो भने p र b दिएको हुन्छ, दुईटा। यो फर्मुला छ, यो फर्मुलामा हामीहरूसँग तिनवटा कुरा छ, हाइपोटेनस छ, पर्पेन्डिकुलर छ र बेस छ। यो तिनवटा कुरा मध्येमा कुनै एउटा चिज निकाल्नु पर्यो भने हामीहरूसँग के हुन्छ त, दुईटा चिज जहिले पनि दिएको हुन्छ, हामीहरूलाई गिभन हुन्छ, त्यो कुराहरू हामीलाई अलरेडी दिएको हुन्छ र अर्को कुरा हामीहरूले निकाल्नु पर्ने हुन्छ। त्यही भएर यो फर्मुला हाम्रो लागि इम्पोर्टेन्ट छ, यो थ्योरम। अब यसमा हामीलाई के छ त, बेस निकाल्नु छ। एच स्क्वायर हामीहरूलाई के थाहा छ भन्दा h square is equals to we have, हामीहरूसँग के छ, हामी यसलाई अलि राम्रोसँग तपाईहरुले कसरी सल्भ गर्ने त, जस्तै क्वेसन यो भयो भने सोल्युसन we have, हामीहरूसँग के छ भन्दा त h square h is equals to 3√5, अर्को के छ p is equals to 6, र के छ भन्दाखेरि टु फाइन्ड निकाल्नु पर्ने के भन्दा यो क्वेसन चाहिँ हामी अलि कति तपाईले इक्जाममा कसरी गर्ने, कसरी गर्नु भन्ने र हामी अलि लामो प्रोसेसमै गर्छौँ र यसपछिको क्वेसनहरू चाहिँ अलि हामी सर्टकटमा गर्नेछौँ। टु फाइन्ड हामीहरूलाई फाइन्ड गर्नुपर्ने, पत्ता लगाउनु पर्ने कुरा के छ त, base b is equals to what we know, हामीलाई के थाहा छ भन्दा त h square is equals to p square plus b square। हामीलाई के थाहा छ त, यो थाहा छ। Here h square is equals to p square plus b square। H भनेको हाम्रो कति दिएको छ त, और 3√5 को होल स्क्वायर, p कति दिएको छ त हामीहरूलाई 6 को स्क्वायर प्लस b square. यो चाहिँ हामीले के छ निकाल्नु पर्ने छ। 9 क्रस 5 रुट 5 को स्क्वायर कति हुन्छ त 5। यो भनेको कसरी हुन्छ भन्दा 5 रुट भनेको चाहिँ जहिले पनि पावरमा के हुन्छ, रुट भनेको 1/2 पावरमा रुट 5 भन्नु र 5 को पावरमा 1/2 भन्नु के हो, सेम कुरा हो। यसलाई नै एउटा यसलाई यसरी नै लेख्न सकिन्छ र यसलाई यसरी पनि लेख्न सकिन्छ। यो यसको स्क्वायर भनेको अब यसलाई लेख्दा चाहिँ कस्तो हुने भयो त, 5 to the power 1/2 into 2, 2 र 2 काटियो, 5 टु the power 1, यो भनेको कति रहेछ 5। यसरी यो 5 आएको हो। अनि is equals to 6, 6 को स्क्वायर भनेको 36 plus b square, 9 5 जा 45, 45 ए माइनस यो 36लाई यता ल्याउँदा नेगेटिभ हुने भयो, b square or b square is equals to 45 minus 36 भनेको हाम्रो 9 हुने भयो, or b is equals to root 9, therefore b भनेको के हुने भयो 3. Therefore, the required value of base is 3. यसरी एउटा सिस्टमेटिक रूपमा तपाईले एक्जाममा सल्भ गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एउटा इक्जाम्पल भयो। यसै गरी हामी अरू इक्जाम्पल पनि सल्भ गर्नेछौँ आज। त्यसै गरी हाम्रो अब अर्को इक्जाम्पलतिर जानुभन्दा पहिला यही इक्जाम्पलमा केही अरू कुराहरू पनि हेरौँ। जस्तै अब यति कुरा हामीहरूसँग अब के के भयो भन्दा त हामीहरूसँग अब के को के को भ्याल्यु छ यतै गरौँ। हामीहरूसँग के के छ भन्दा हाइपोटेनियस पनि छ 3√5, बेस पनि छ 3 र पी पनि छ पर्पेन्डिकुलर कति छ 6। यति कुरा भइसकेपछि त अब हामीहरूलाई गाह्रो त केही पनि छैन। हामीहरूलाई साइन थिटा भनेको के हो थाहा छ। साइन थिटा भनेको पी बाई एच, पी को भ्याल्यु कति छ 6, एच भनेको 3√5 is equals to 3 1 जा 3, 3 2 जा 6, 2 बाई √5। अनि कस थिटा भनेको के हो त बी बाई एच, बी भनेको हाम्रो कति छ त 3, हाइपोटेनियस कति छ 3√5, 3 र 3 काटियो 1 बाई √5 हाम्रो के भयो त यहाँ बचेको भयो। अनि cosec theta is equals to h by p भयो। एच भनेको कति छ त हाम्रो 3√5 बाई 6, 3 1 जा 3 6, 3 1 जा 3, 3 2 जा 6, √5 बाई 2। अनि यसै गरी सेकको भ्याल्यु सेक थिटाको कति हुने भयो त कस थिटाको ठ्याक्कै उल्टो √5 बाई 1, √5 बाई 1 भनेको √5 मात्र। अनि अर्को छ हाम्रो टेन थिटा, टेन थिटा भनेको कि पी बाई बी, पर्पेन्डिकुलर भनेको कति छ त हाम्रो 6, बेस कति छ त हामीहरूको 3, 3 2 जा 6, कट थिटा कति हुने भयो त हाम्रो यसको 1 बाई 2, ठ्याक्कै यसको उल्टो तलपट्टि केही नहुँदा के हुन्छ 1 होइन त, यस्तो हुने भयो। यसको सँगसँगै यदि हामीहरूलाई कुनै एउटा निकाल भन्यो अनि यसबाट चाहिँ हामीहरूलाई क्वेसन के पनि हुनसक्छ भन्दाखेरि फाइन्ड साइन थिटा भनेर यो र यो दिएको हुनसक्छ, हाइपोटेनियस र बेस दिएको हुनसक्छ र पर्पेन्डिकुलर, पहिला पर्पेन्डिकुलर निकाल्ने। त्यसको लागि साइन थिटा निकाल्नलाई हामीलाई के चाहियो, पहिला पर्पेन्डिकुलर चाहियो। पी बाई एच हाम्रो फर्मुलामै छ, पी बाई एच छ, P by H sine theta निकाल्नुभन्दा पहिला के निकाल्नु पर्यो त पर्पेन्डिकुलर। त्यही भएर जहिले पनि सल्भ गर्दा एच र बी छ र एउटा मिसिङ छ भने पहिला त्यो निकालिहाल्ने पाइथागोरस थ्योरम लगाएर, त्यसपछि चाहिँ बल्ल साइन थिटा कस थिटा हामीलाई जे चाहिन्छ त्यो इजिली निकाल्न सकिन्छ। यो कुराहरू भयो। अनि हामी अर्को इक्जाम्पल पनि गर्नेछौँ आज। अब जस्तै अब मान्नुहोस् मलाई दिएको छ साइन थिटा, मलाई के दिएको छ भन्दा sine theta is equals to 3 by 9, 3 by 9। अनि मलाई के भन्छ भन्दाखेरि find cos theta, tan theta, cosec theta, cosec theta, cot theta। हामीलाई के दिएको छ त साइन थिटा दिएको छ र हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि साइन थिटा भनेको के हो त, साइन थिटा भनेको के हो P by H। हामीहरूको यहाँ चाहिँ हामीलाई कति दिएको छ त? 3/9। यो चाहिँ हाम्रो के भयो? गिभन भयो। हामीलाई चाहिँ यति चाहिँ दिएको छ हैन। अब यतिबाट हामीलाई यतिबाट यति हेरेर चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि हाम्रो पी कति दिएको रहेछ त? 3, एच कति दिएको रहेछ? 9। पी 3 र एच 9 दिएको रहेछ। पी 3 दिएको छ र एच 9 दिएको छ। पी र एच त हामीहरूको गिभनबाटै हामीहरूलाई यो त के छ दिएको छ, 3 र 9 दिएकै छ। अब हामीहरूलाई के निकाल भन्छ भन्दाखेरि त फाइन हामीलाई के निकाल भनेको छ त? Cos theta, tan theta, cosec theta र कट थिटा। अरू पनि बाँकी जति पनि छन् हामीहरूको 6वटा छ। 6वटा मध्येमा रेसियोहरू ट्रिग्नोमेट्रिकल रेसियोजहरू कति छ? 6वटा छ। 6वटा मध्येमा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि अरू चारवटा या हामीहरूको यहाँ एउटा के छुटेको छ भन्दाखेरि सेक थिटा। अरू पाँचवटा चाहिँ के भन्छ भन्दाखेरि निकाल भन्छ। अब यो निकाल्दाखेरि हाम्रो पी र एच त छ, हामीलाई बी पनि चाहिन्छ, बेस पनि चाहिन्छ। हामीहरूको कस थिटा निकाल्नु पऱ्यो भने कस थिटा भनेको हाम्रो के हो त? बी बाई एच हो। कस थिटा निकाल्नु भने बी त चाहियो हामीहरूलाई, टेन थिटा निकाल्दा पनि बी चाहियो। त्यही भएर पहिला चाहिँ के गर्ने, पहिला चाहिँ बी क्यालकुलेट गर्ने। हामीलाई पहिला क्वेसन सल्भ गर्नुभन्दा पहिला चाहिँ क्वेसन हेर्ने, राम्रोसँग बुझ्ने र हामीलाई निकाल भनेको के हो, के निकाल भनेको छ हामीलाई र के दिएको छ, दिएको के छ र के निकाल भनेको छ। दिएको हामीलाई साइन थिटा छ, साइन थिटामा पर्पेन्डिकुलर हाइपोटेनिस छ र निकाल भनेको के छ? कस थिटा निकाल भनेको। कस थिटामा बेस पनि छ, हाइपोटेनिस पनि छ। कस थिटा भनेको बेस बाई हाइपोटेनिस हो। बेस त छैन हामीहरूसँग दिएको, तर हाइपोटेनिस त छँदैछ नि। बेस कसरी निकाल्ने त पहिला त्यो सोच्ने, त्यसपछि मात्र बल्ल कस थिटा क्यालकुलेट गर्नतर्फ लाग्ने। अब हामीहरूको पहिला बेस निकालौँ। बेस निकाल्नलाई के थाहा छ भन्दाखेरि त हामीलाई we have हामीसँग के छ भन्दाखेरि h square is equals to p square plus b square. Hypotenuse हाम्रो कति छ त? 9 को स्क्वायर, पी भनेको हाम्रो पर्पेन्डिकुलर कति छ त? 3 को square plus b square. 9 9 जा 81, 89 को स्क्वायर भनेको 81 भयो, अनि is equals to 3 को square 9 plus b square, और b square is equals to 81 minus 9 is equals to 72, 72. Therefore b is equals to root 72. यसलाई चाहिँ अझ सिम्पल बनाउँदा चाहिँ हामीहरूको हुन्छ b is equals to 2 into 36 भनेको चाहिँ हाम्रो 72 हुन्छ। यसबाट चाहिँ हामीहरूको 36 भनेको चाहिँ के हो? 6 को स्क्वायर, जस्तै 2 इन्टु 6 को स्क्वायर, अनि योबाट चाहिँ हाम्रो 6 चाहिँ बाहिर आउँछ, रुटभित्र चाहिँ हाम्रो के बच्यो? 2, और देयरफोर बी भनेको चाहिँ हाम्रो कति आयो? 6 रुट 2। अब हामीलाई के निकाल भन्छ भन्दाखेरि त अब त हामीलाई जे निकाल भन्यो भने सजिलो भइहाल्यो। कस थिटा भनेको बी बाई एच, बी भनेको हाम्रो कति छ त? 6 रुट 2 बाई एच भनेको 9 9। यसलाई चाहिँ अझ तपाईहरुलाई यदि कपीमा गर्दा तपाईहरुको 4 हुन सक्छ, 4 नहोस् भनेर चाहिँ तपाईले अझ यसरी गर्न सक्नुहुन्छ। यसलाई अझै सिम्प्लिफाई गरेर यसरी पछि काट्न सक्नुहुन्छ। यसरी गर्दा चाहिँ अझै सफा देखिन्छ कपीमा। कस थिटा र हामीहरूसँग अरू के निकाल्नु पर्ने छ? Tan theta. Tan theta भनेको चाहिँ पी बाई बी, पी भनेको पर्पेन्डिकुलर हाम्रो कति छ त? 3, I think 3 छ, 3, बेस कति छ त? 6 रुट 2, अनि यसमा चाहिँ 3 1 जा 3, 3 2 जा 6, 1 बाई 2 रुट 2 tan theta. अब यसपछि हाम्रो कसेक थिटा भनेको त हामीहरूको साइन थिटाको ठ्याक्कै उल्टो हुने भइहाल्यो। 3/9 थियो, 9/3 3 भइहाल्यो। अनि कसेक सेक थिटा चाहिँ हामीहरूको कस थिटाको ठ्याक्कै उल्टो हुने भयो, 3/2 root 2। Cot theta चाहिँ हाम्रो टेन थिटाको उल्टो हुने भयो, 2 root 2 by 1 is equals to or 2 root 2 हुने भयो। यसै गरी हामीहरूसँग यसमा अरू के हुनसक्छ भन्दाखेरि हामीहरूको यसमा प्रुभ गर्ने क्वेसनहरू पनि हुनसक्छ यो च्याप्टरमा चाहिँ हाम्रो। जस्तै एउटा इक्जाम्पल लिउँ, प्रुभ गर्ने कस्तो भन्दाखेरि हामीहरूलाई अब अहिले त हामीहरूको जस्तै एउटा क्वेसन लिउँ, जस्तै इफ हैन n cos theta is equals to m दिएको छ हामीहरूलाई, प्रुभ that के प्रुभ गर्नु भन्छ त root n square minus m square cot theta चाहिँ बाहिर हो हामीहरूको, cot theta is equals to m। यसमा हामीहरूले जहिले पनि यस्तो प्रुभ गर्ने क्वेसनहरूमा जहिले पनि जे दिएको छ नि हामीहरूलाई, जस्तै हामीलाई यहाँ के दिएको छ n cos theta is equals to m, जहिले पनि जे दिएको छ त्यहीँबाट चाहिँ सुरु गर्ने हो। जस्तै हामीलाई के दिएको छ त n cos theta is equals to m, यहाँबाट चाहिँ हामीले के निकाल्न सकिन्छ भन्दाखेरि cos theta is equals to m by n। अब हामीहरूको cos theta भनेको के हो त b by h, b भनेको के रहेछ त m, h भनेको n। अघिको क्वेसनहरूमा के थियो भन्दाखेरि हामीहरूलाई जस्तै हामीहरूलाई के दिएको थियो भन्दाखेरि जस्तै अघिको क्वेसनमा चाहिँ साइन थिटा भनेको के दिएको थियो 3/9 दिएको थियो हैन। अघि चाहिँ हामीहरूको एउटा कन्स्ट्यान्ट भ्याल्यु यस्तो 1 2 3 4 5 6 7 यस्तो 8 9 यस्तो हामीहरूलाई कन्स्ट्यान्ट भ्याल्यु दिएको थियो, एउटा कन्स्ट्यान्ट भ्याल्यु दिएको थियो। तर अब यहाँ चाहिँ के छ भन्दाखेरि हामीहरूको भेरिएबल दिएको छ जुन चाहिँ जे पनि हुनसक्छ। जस्तै अघि हामीहरूको एउटा कन्स्ट्यान्ट दिएको थियो 3 9, तर अब हामीहरूको यहाँ के दिएको छ भन्दाखेरि अघिको क्वेसनलाई यसलाई यसरी पनि दिएको हुनसक्थ्यो, यो 9 sin theta is equals to 3 दिएको भए हामीहरू के गर्थ्यौँ sin theta is equals to 3/9 गर्थ्यौँ अघिको केसमा। तर अब अहिलेको केस के छ भन्दाखेरि हामीहरूलाई भेरिएबल दिएको छ, कन्स्ट्यान्ट छैन, भेरिएबल दिएको छ। भेरिएबल दिए पनि गर्ने त यही नै हो, गर्ने त यही नै हो। जस्तै n cos theta is equals to m दिएको छ, अहिले पनि गर्ने त के हो यही नै हो। जस्तै अहिलेको भनेको हामीहरूको के छ भन्दाखेरि हामीहरूले जस्ट कन्स्ट्यान्ट भ्याल्यु नदिएर एउटा भेरिएबल दिएको छ। यो भेरिएबल जति पनि हुनसक्छ 1 2 3 4 5 6 7 8 9 यो जति पनि हुनसक्छ, बस त्यति नै फरक हो। यस्तो टाइपको क्वेसनहरूमा त्यति नै फरक हो, त्यति नै फरक हो। तपाईँहरूलाई यदि झुक्क्याउने क्वेसन आयो भने पनि यही क्वेसन आउँछ, यो यस्तो कन्स्ट्यान्ट भ्याल्यु नदिएर यस्तो भेरिएबल दिएर आउँछ। यो भनेको पनि केही फरक होइन, जस्ट एउटा अघि चाहिँ हामीहरूको 3 थियो, 3ले 3 नै जनाउँछ, एउटा कन्स्ट्यान्ट भ्याल्यु हो। अब एमले चाहिँ 1 2 3 4 5 जति पनि हुनसक्छ, एउटा कन्स्ट्यान्ट भ्याल्यु जुन पनि हुनसक्छ। यो चाहिँ एउटा के हो भेरिएबल हो, त्यति मात्र हो फरक। जस्तै अघिको केसमा हामीहरूलाई के थाहा थियो भन्दाखेरि पी बाई एच थियो, पी बाई एचमा पी र एच थाहा थियो, बी निकालेका थियौँ। तर अब अहिले के छ भन्दाखेरि बी थाहा छ, बी थाहा छ, एच पनि थाहा छ। अब हामीलाई के निकाल्नु पर्यो त, के निकाल्न बाँकी छ त यहाँ हामीहरूको पी निकाल्न बाँकी छ। अब पी निकाल्नुभन्दा पहिला हामीहरूलाई थाहा छ कसरी पी निकाल्ने, h square is equals to p square plus b square use गर्ने त यही नै हो, हामीहरूसँग जे छ त्यही युज गर्ने हो। हामीहरूसँग यो त के हो एउटा थ्योरम हो, यो थ्योरमलाई युज गरेर हामीले यसलाई प्रुभ गर्ने हो। जस्तै एच स्क्वायर भनेपछि हामीहरूको के भयो त एचको ठाउँमा एन स्क्वायर, पीको ठाउँमा कि पी भनेको कति हो हामीलाई यो निकाल्नु छ, प्लस बी भनेको कति हो? M square. P square भनेको कति भयो त अब हाम्रो n square minus m square. अब पी मात्र भनेको कति भयो त? Root n square minus m square. अघिको केसमा के थियो? जस्तै अघिको उयोमा हामीहरूको पीको भित्र जस्तै 9 आएको, पी is equals to 9 आएको भए के गर्थ्यौँ हामी? 3 बाहिर निकाल्थ्यौँ यो, किनकि यो कन्सट्यान्ट भ्याल्यु यसरी बाहिर आउँछ। तर अब यहाँ भ्यारिएबल छन्, त्यही भएर यसलाई बाहिर निकाल्न अहिले मिलेन। कि त यो भित्र स्क्वायर हुनुपर्थ्यो अनि निकाल्न सकिन्थ्यो। तर हामीहरूको अब हामीसँग के छ? एच पनि छ, पी पनि छ, बी पनि छ। अब हामीहरूलाई प्रुभ गर्नुपर्ने के छ त? प्रुभ गर्नुपर्ने हामीलाई के छ? N square minus m square cot theta is equals to के छ त? एम छ, एम हैन। अब यो गर्दा हामीहरूलाई एलएचएस लिने, एलएचएस is equals to हामीहरूसँग के छ? अन्डर रुटभित्र एन स्क्वायर माइनस एलएचएस लिएर आरएचएस, यो भनेको आरएचएस राइट ह्यान्ड साइड, यो एलएचएस, एलएचएस या आरएचएस दुई मध्ये एउटा लिने। अब हामीहरूसँग एम छ, एमबाट एम लिएर हामीले के गर्ने त? एम त एउटा भ्यारिएबल मात्र छ, यसलाई लिएर त हामीले यो निकाल्न सक्दैनौँ नि, अलिक गाह्रो हुन्छ यो निकाल्न। त्यही भएर योबाट यो लिने अनि यो निकाल्ने। कट थीटा भनेको के हो त? टेन स्क्वायर, टेन थिटाको उल्टो। टेन थिटामा के थियो, के हुन्थ्यो? टेन थिटा भनेको पी बाई बी थियो। अब कट थिटा भनेको के हुने त? B by P, B by cot theta भनेको के हुने भयो त? बी बाई पी। अनि बी बाई पी भनेको, बी भनेको हाम्रो बेस भनेको कति छ त? बेस भनेको हाम्रो कति छ त? एम। अनि पी भनेको पर्पेन्डिकुलर भनेको कति छ त? अन्डर रुटभित्र n square minus m square. अब यो भइसकेपछि हाम्रो के भयो त? यो र यो त के भयो? काटिएर गयो, एम मात्र बच्यो। यो भनेको के हो त? आरएचएस प्रुभड, होइन त? यसरी सल्भ गर्ने हो। यस्तै यस्तै टाइपको क्वेसनहरू छ, अरू पनि बाँकी क्वेसनहरू सबै यस्तै टाइपको हो, तपाईँहरूले इजिली सल्भ गर्न सक्नुहुन्छ। अब अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्दै गर्नुहोस्, यस्तै टाइपको क्वेसनहरू छ अरू पनि। यसरी हामी अगाडि बढ्छौँ। अब हामी यसपछिको हाम्रो टपिक रहेको छ जस्तै आज अब हाम्रो अर्को टपिक रहेको छ ट्रिग्नोमेट्रिकल रेसियोजहरू हेर्छौँ। Trigonometric ratios of some standard angles. केही स्ट्यान्डर्ड एङ्गलहरू, स्ट्यान्डर्ड एङ्गल भन्नाले जस्तै केही स्ट्यान्डर्ड एङ्गलहरू बनाएका छन्, जस्तै 0 degree, 30 degree, 45 degree, 60 degree र 90 डिग्री। यी भनेका के भयो त? स्ट्यान्डर्ड एङ्गलहरू भयो। यिनीहरूलाई चाहिँ स्ट्यान्डर्ड एङ्गल भनिन्छ। यिनीहरूको चाहिँ भ्याल्युहरू निकालेर हेर्छौँ आज। भ्याल्युहरू निकालेर यिनीहरूको भ्याल्यु कति हुन्छ त त्यो हामी निकालेर हेर्ने ट्राई गर्छौँ। अब जस्तै हाम्रो पहिलो लिउँ, trigonometrical ratios of 45 डिग्रीको। जस्तै लिनुहोस् हैन, मेरो एउटा स्ट्रेट लाइन छ जसको नाम चाहिँ के छ भन्दा OX, र मैले ओ भन्ने पोइन्टमा एउटा एङ्गल बनाएँ। कति डिग्रीको बनाएँ त?
45 डिग्रीको बनाएँ हैन, 45 ठिक छ, 45 डिग्रीको एउटा एङ्गल बनाएँ। यो एङ्गलमा अब यहाँ चाहिँ मैले एउटा अझ के बनाएँ भन्दा OX लाइनसँग पर्पेन्डिकुलर हुने गरेर मैले एउटा लाइन खिचेँ यसरी न। पर्पेन्डिकुलर हुने गरेर लाइन खिचेँ भन्नुको मतलब यहाँ चाहिँ 90 डिग्री हुने गरेर मैले एउटा लाइन बनाएँ, कुन? NQ। अब मेरो एङ्गल XOP चाहिँ कति छ त? 45 डिग्री छ। एङ्गल ONQ कति छ त? 90 डिग्री छ, 90 डिग्री छ, 90 डिग्री छ। त्यसपछि अब मेरो एङ्गल बाँकी कुन रह्यो त निकाल्न बाँकी यो एङ्गल रह्यो। यो एङ्गल निकाल्दा एङ्गल NQO भनेको कति हुने भयो त? 90 degree minus 45 degree. Sum of interior एङ्गल्सको एउटा जस्तै मेरो यो 90 डिग्री भयो भने मेरो यो 90 डिग्री, यो 45 degree, sum of interior angles लगाउँदा चाहिँ हाम्रो के हुन्छ 90 degree plus 45 degree के अरे यो दुईटालाई चाहिँ केबाट माइनस गर्नु पर्यो? 180 डिग्रीबाट। यस्तो गर्नुहोस् है, NQO होइन, यहाँ चाहिँ प्लस हुने भयो, यहाँ थोरै is equals to लेखेको छु यहाँ प्लस हुने भयो बिचमा, अनि यो चाहिँ के हुने भयो मेरो यहाँ माइनस होइन यो यस्तो, यहाँ चाहिँ मेरो यो टोटल कति हुने भयो 180 डिग्री, 180 डिग्री हुने भयो। अब यसबाट सल्भ गरेर निकाल्दा चाहिँ मेरो NQO angle चाहिँ कति हुने भयो त 180 डिग्री माइनस कति भयो त 9 5 9 135 डिग्री गर्दा चाहिँ कति आउने भयो 45 डिग्री आउने भयो। यो एङ्गल पनि कति रहेछ त 45 डिग्री। यो एङ्गल र यो एङ्गल बराबर छ, बराबर भयो नि। यदि यस्तो हुन्छ भनेपछि र QN चाहिँ ON सँग के छ पर्पेन्डिकुलर छ। यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि ON र NQ चाहिँ इक्वल हुन्छ, यिनीहरूको लेन्थ चाहिँ इक्वल हुन्छ। ON को लेन्थ र NQ को लेन्थ इक्वल हुन्छ, बराबर हुन्छ, इक्वल हुन्छ, इक्वल हुन्छ। Let ON is equals to NQ लाई चाहिँ के मानौँ हामी A, कुनै एउटा भेरिएबल मानौँ। अब हामीहरूसँग के छ भन्दाखेरि पाइथागोरस हुन्छ, we have Pythagoras theorem. Pythagoras theorem छ जसले चाहिँ के भन्छ भन्दाखेरि h square is equals to p square plus b square. हामीहरूसँग के के छ भन्दाखेरि ON र NQ छ। ON भनेको हाम्रो के हो त h square चाहिँ हामीलाई निकाल्नु छ। ON भनेको चाहिँ हाम्रो के हो त ON भनेको बेस र NQ भनेको perpendicular. A square plus a square के हुने भयो त 2a square हुने भयो। H square is equals to 2a square. अनि एच भनेको चाहिँ मेरो कति हुने भयो त? ए रुट ए रुट टू। यो चाहिँ ए स्क्वायर छ, रुटभित्र ए स्क्वायर हुँदा चाहिँ ए बाहिर आउने भयो। त्यसै गरी angle NOQ is equals to 45 degree हैन। अनि अब जस्तै मान्नुहोस् हामीहरूसँग अब के छ, पी पनि छ, बी पनि छ र एच पनि छ। यो केसमा अब के हुने भयो, साइन थिटा, यानि कि थिटा भनेको चाहिँ अब यहाँ के छ भन्दाखेरि साइन, यहाँ थिटा भनेको चाहिँ के छ, यहाँ थिटा भनेको के छ त 45 degree, 45 degree sine 45 is equals to sine 45 degree भनेको चाहिँ के छ भन्दाखेरि अब जस्तै साइन भनेको चाहिँ हाम्रो के हो त पी बाई एच, पी भनेको हाम्रो कति छ त ए, एच भनेको ए बाई रुट टू, यो ए र ए काटियो 1 बाई रुट टू। अब ए पी पनि छ, पी पनि छ, बी पनि छ, एच पनि छ भनेपछि त हामीलाई अरू भ्याल्यु पनि निकाल्न गाह्रो भएन। जस्तै कस 45 पनि निकाल्न सक्छौँ। कस 45 भनेको कति हुने भयो त हाम्रो बी बाई एच हुने भयो। बी भनेको के छ हाम्रो ए नै छ, एच भनेको कति छ ए बाई रुट टू छ, कस 45 भनेको पनि 1 बाई रुट टू नै हुँदो रहेछ होइन त। टेन 45 छ, टेन 45 छ, टेन 45 भनेको चाहिँ मेरो कति हो, के हो पी बाई बी, पी भनेको के चाहिँ के छ त मेरो ए, बी भनेको कति ए, टेन 45 भनेको कति हुँदो रहेछ 1 हुँदो रहेछ। त्यसै गरी cosec 45 degree, cosec 45 degree भनेको कति हुने भयो त साइन 45 को ठ्याक्कै उल्टो। जस्तै अघि साइन थिटा हुँदा पी बाई एच हुन्थ्यो, कसेक थिटा हुँदा चाहिँ के गर्थ्यौँ एच बाई पी लेख्थ्यौँ। अघि हाम्रो एङ्गल थिटा थियो, अब हाम्रो के छ 45, एङ्गल 45 छ, यहाँ पनि कस 45 सेम एङ्गल छ। अब के हुने भयो त ठ्याक्कै रुट टू बाई वान यानि कि रुट टू हुने भयो। त्यसै गरी सेकको पनि हुने भयो, सेक 45 डिग्री भनेको कति हुने भयो त कस 45 को ठ्याक्कै उल्टो हुने भयो रुट टू। अनि त्यसपछि आयो हाम्रो कट 45 भनेको कति हुने भयो त 1, 1 अपन 1 भनेको 1। त्यसै गरी यो गाह्रो छैन, इजी छ, सजिलो छ। जस्ट हेर्दा मात्र यस्तो लागेको यो सायद तपाईहरुले यो यसरी प्रुभ गरिराख्नु पर्दैन। मैले चाहिँ जस्ट तपाईहरुलाई कसरी चाहिँ यो आएको हो त, यो साइन 45 भनेको चाहिँ 1 बाई रुट टू पढिन्छ, भ्याल्यु पढिन्छ, याद गर्छन् सबैले, तर यो कसरी चाहिँ साइन 45 भनेको 1 बाई रुट टू हुन्छ त भनेर मैले तपाईहरुलाई चाहिँ यसरी चाहिँ हुन्छ है भन्ने देखाएको। अरू पनि छन् तरिकाहरू होलान् गर्ने छन्, यसरी आएको भनेर देखाउन खोजेको हो। भ्याल्युहरू मात्र याद गर्दा पनि हुन्छ। साइन 45 को भ्याल्यु याद गर्ने, कस 45 को, सेक 45 को, कसेक 45 को, अब हामीले भ्याल्युहरू सबैको निकालेर हेऱ्यौँ। त्यसै गरी अब हामी सबैको भ्याल्यु निकाल्नतिर लाग्दैनौँ, हामी अब सिधै भ्याल्युहरू लेख्छौँ। एउटा टेबल नै बनाऊँ, एउटा टेबल बनाऊँ, त्यसमा चाहिँ लेखौँ। अरूको भ्याल्युहरू निकाल्ने पनि तरिकाहरू यही नै हो। जस्तै हामीले यहाँ 45 डिग्री बनायौँ, अरूमा चाहिँ जस्तै अब हाम्रो स्ट्यान्डर्ड भ्याल्युहरू कति थियो, 0 डिग्री थियो, अनि 30 डिग्री थियो, 60 डिग्री थियो, सबैको पालै पालो गरेर बनाउने र बनायो भनेपछि पालै पालो हेर्दा हुन्छ। एकपटक 0 डिग्रीको लागि गरौँ न त, एउटा रेसियोहरू 0 डिग्रीको लागि निकालौँ। सायद यो तपाईहरुलाई अलिकति गाह्रो लाग्न सक्छ 0 डिग्रीको। Trigonometrical ratios RICL, trigonometrical ratios of कति त 0 डिग्री। जस्तै मान्नुहोस् हैन, मेरो एउटा लाइन छ OM अनि एउटा छ यो यहाँबाट सुरु हुन्छ मेरो, यो चाहिँ के भयो ठिटा डिग्री भयो, यो ठिटा मानौँ यसलाई, यो चाहिँ ठिटा भयो, यो 90 भयो मेरो। अनि यो चाहिँ मेरो के भयो एक्स मान्नुहोस् यसलाई, अनि यो चाहिँ भयो मेरो क्यू, अनि अर्को छ मसँग पी। अब साइन ठिटा भनेको हाम्रो जस्तै ठिटा भनेको त हाम्रो के छ 0 डिग्री छ। अहिलेको केसमा हाम्रो के छ त 0 डिग्री छ। यो ठिटा भनेको त अहिले के छ हाम्रो 0 डिग्री छ, 0 डिग्री छ। अनि हामीहरूसँग एउटा क्युएम भन्ने भ्यालु छ। क्युएम भनेको चाहिँ हाम्रो के हो त क्युएम भनेको चाहिँ हाम्रो क्युएम भनेको हाम्रो अहिले 0 डिग्री हुँदा यहाँ हेर्नुहोस् है, अहिले त हाम्रो यो ठिटा एङ्गल छ, त्यतिखेर त हाम्रो यसरी देखाउन पाइयो। तर 0 डिग्री हुँदा चाहिँ के हुन्छ भन्दाखेरि ठिटा जति सानो भयो नि, जति सानो भयो यो क्युएम को भ्याल्यु छ नि, यो क्युएम, यो हाइट, यो पर्पेन्डिकुलर जो, यो पनि हाम्रो त्यति नै सानो हुँदै आउँछ, एकदमै स्मल हुन्छ, एकदमै सानो। जस्तै अहिलेको हाम्रो केसमा के छ भन्दाखेरि ठिटा 0 डिग्री छ, क्युएम पनि के हुने भयो 0 हुने भयो, यसको हाइट के हुने भयो त 0 हुने भयो। जस्तै यो अहिलेको फिगर बनाउँदा चाहिँ कस्तो हुने भयो भन्दाखेरि 0 डिग्रीवाला फिगर यसरी हुने भयो र अर्को यो जो यो ओपीको लाइन छ नि, यो पनि यसै माथि आएर यसरी बस्ने भयो। यानि कि पी पनि मेरो यहाँनिर हुने भयो, एक्स पनि यहाँनिर हुने भयो, यहाँनिर चाहिँ मेरो के हुने भयो, यहाँनिर चाहिँ मेरो एम होला, अनि यता यतातिर चाहिँ के होला क्यू होला, यस्तो हुने भयो। अब यस्तो हुने भएपछि क्युएम चाहिँ मेरो के हुने भयो 0 हुने भयो। अनि ओएम र यो केसमा चाहिँ के भयो भन्दा ओएम र ए यो ओएम र यो ओएम र OQ चाहिँ के हुने भयो मेरो बराबर हुने भयो। ओएम र OQ चाहिँ बराबर हुने भयो। अलि यता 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 होला। मैले चाहिँ यो अघि चाहिँ यसरी अलग अलग पोइन्टमा देखाउँ भनेर मात्र यो एम र क्यूलाई यसरी अलग छुट्याएको, तर एउटै पोइन्टमाथि आउँछ क्या, यो एउटै पोइन्टमाथि आउँछ कि हामीले यो एउटै पोइन्टमा 0 डिग्री हुँदा यो एउटै लाइनमा हुन्छ क्या, यो सबै यस्तो हुने भयो, हाम्रो स्ट्रेट लाइन हुने भयो एउटा। अब यस्तो भएपछि त हामीहरूको अब निकाल्न सजिलो भइहाल्यो। साइन 0 भनेको कति हुने भयो त पी बाई एच, पी भनेको कति छ त मेरो पर्पेन्डिकुलर कति छ त यो एमक्यू कति छ क्युएम 0, अनि एच हाइपोटेनस कति छ त मेरो OQ। अब कुनै पनि नम्बरले 0लाई डिभाइड गर्दा के हुन्छ 0। कस 0 भनेको कस 0 डिग्री भनेको कति हुने हो त बी बाई एच। बी भनेको कति छ त मेरो ओएम, ओएम भनेको ओएम हैन बेस, हाइपोटेनस कति छ त मेरो हाइपोटेनस मेरो बी बाई एच, बेस भनेको मेरो के भयो त ओएम र हाइपोटेनस भनेको पनि मेरो के छ OQ। OM र OQ के छ त बराबर छ। अहिलेको केसमा हाम्रो 0 डिग्री हुँदा चाहिँ यो के हुने भयो एउटै लाइनमा आएर यसरी बस्ने भयो। बसेपछि बराबर भएपछि के हुने भयो ओएम र OQ बराबर भएपछि OM upon OM 1 हुने भयो। त्यसै गरी टेन 0 हुँदा कति हुने भयो त पी बाई बी, पर्पेन्डिकुलर कति छ त मेरो 0 OQ। कुनै पनि नम्बरले कुनै पनि चिजले जेरोलाई डिभाइड गर्दा के हुन्छ? जेरो नै हुन्छ। त्यसै गरी अब ठ्याक्कै कट थिटा कति हुने भयो त? कट जेरो कति हुने भयो त? जेरोको उल्टो कति हुन्छ? मतलब जेरोको तल केही नहुँदा पनि के छ त? 1 छ। 1लाई 1 बाई 0 हुने भयो। ठ्याक्कै हाम्रो के छ त? टेन थिटाको ठ्याक्कै उल्टो हुन्छ भनेका छौँ हामीले कट थिटा चाहिँ। अब के हुने भयो त? 1 बाई 0 हुने भयो। 1 बाई 0 भनेको जेरोले 1लाई डिभाइड गर्दा कति हुन्छ त? यो त हाम्रो के हुन्छ? एउटा अनडिफाइन्ड नम्बर आउँछ क्या, एउटा इन्फिनिटी भन्ने जस्तो नम्बर आउँछ। अनडिफाइन्ड यानि कि एउटा यस्तो लेखिन्छ इन्फिनिटी, इन्फिनिटीको साइन यस्तो लेखिन्छ। 8लाई यस्तो होरिजेन्टल लाइनमा 8लाई यसरी यस्तो लेखे जस्तो 8 हामी यस्तो लेख्छौँ, तर होरिजेन्टलमा यसरी 8 लेखे जस्तो, यसलाई अनडिफाइन्ड भनिन्छ। जेरोले 1लाई डिभाइड गर्दा कति आउँछ त? त्यो त भन्नै सकिँदैन, त्यो त एकदमै अनडिफाइन्डै नम्बर आउँछ। अनडिफाइन्ड भनेको एउटा इन्फिनिटी एकदमै ठुलो नम्बर भने जस्तो, त्यो ठुलो नम्बर भने जस्तो अनडिफाइन्ड नम्बर जुन कि भन्नै सकिँदैन त्यस्तो नम्बर। त्यसै गरी सेक थिटा भनेको हाम्रो कस थिटाको ठ्याक्कै उल्टो, कस थिटा भनेको 1 छ, सेक थिटा भनेको पनि 1 हुने भयो। यसै गरी हामी भ्यालु अरू पनि निकाल्छौँ, निकाल्न सकिन्छ। त्यसै गरी अरू एङ्गलहरूको पनि गर्न सकिन्छ। तपाईँहरूले सायद इक्जाममा चाहिँ यसको लागि जरुरत छैन, मैले जस्ट कसरी आउँछ भनेर भन्न मात्र खोजेको। हामीलाई मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो अब यो टेबल बनाउँछौँ हामी। यो टेबल छ, यो टेबलमा चाहिँ हामीहरू अहिलेसम्म हामीले पढ्नुपर्ने जुन जुन भ्याल्युहरू छ हामी त्यो भ्याल्युहरूलाई लेख्छौँ। यहाँ चाहिँ ट्रिग्नोमेट्रिकल रेसियो, यो साइन थिटाको लागि गरौँ। यहाँ साइन थिटा भनेको चाहिँ हाम्रो के हुनेवाला छ? साइन थिटा यानि कि यो थिटाको ठाउँमा चाहिँ यहाँ कुनै एङ्गल हुनसक्छ, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा। जस्तै थिटा इक्वल्स टु कति हुने भयो त? 0 degree, theta is equals to 30 degree. Standard एङ्गलहरूको मात्र भ्याल्युहरू लेख्छौँ हामी, सबैको हुन्छ भ्याल्यु त, तर हामी स्ट्यान्डर्ड एङ्गलको लेख्छौँ। स्ट्यान्डर्ड एङ्गलको भ्याल्युहरू गर्छौँ हामीहरू यहाँ। थिटा is equals to यो भयो 45 डिग्री, 60 डिग्री र अर्को छ हाम्रो अन्तिममा 90 डिग्री। चाहिँ cos theta, tan theta, tan theta, cosec theta, sec theta र कट थिटा। साइन 0 भनेको हाम्रो कति हुन्छ? 0। साइन 30 भनेको 1/2, साइन 45 भनेको 1/√2, साइन 60 भनेको हाम्रो कति हुन्छ त? √3/2। साइन 90 भनेको कति हुन्छ त हाम्रो? 1। साइन 90 भनेको कति हुन्छ त? 1। कस 0 कति हुने भयो त? 1। कस 30 भनेको कति हुन्छ त? √3/2। कस 45 भनेको 1 बाई root 2, cos 60 भनेको 1 बाई 2, cos 90 भनेको 0, tan 0 भनेको कति हुन्छ त हाम्रो 0 0, cos 30 भनेको हाम्रो कति हुन्छ त 1 बाई रुट 3, tan 45 भनेको कति हुन्छ त 1, tan 60 भनेको रुट 3, tan 90 भनेको अनडिफाइन्ड यस्तो। अनि cosec theta भनेको cosec 0 भनेको अब कति हुने भयो त? अब हामीहरूलाई याद गर्नुपर्ने भनेको भ्याल्यु भनेको चाहिँ साइनको मात्र हो। Sine 0, sine 0, sine 30, sine 0, sine 30, sine 45, sine 60, sine 90 को मात्र याद गर्नुपर्ने। यहाँ हेर्नुहोस् है, साइन 0 भनेको 0, साइन 30 भनेको 1 बाई 2, साइन 45 भनेको 1 बाई रुट 2, साइन 60 भनेको रुट 3 बाई 2, साइन 90 भनेको 1। अब कसको भ्याल्यु लेख्दा यहाँ हेर्नुहोस् त, साइन 90 को भ्याल्यु cos 0 को 1, cos 30 को भ्याल्यु जति छ साइन 60 को भ्याल्यु पनि त्यति नै छ, cos 45 को भ्याल्यु जति छ साइन 45 को पनि त्यति नै छ, अनि cos 60 को भ्याल्यु जति छ साइन 30 को भ्याल्यु पनि त्यति नै छ, cos 0 को cos 90 को भ्याल्यु जति छ साइन 0 को भ्याल्यु पनि त्यति छ। साइनको भ्याल्युहरू याद गर्दा चाहिँ यताबाट यता जानुहोस्, दिमागमा सम्झिने आइडिया भनेको यताबाट यता जानुहोस्। र cos थीटाको भ्याल्यु लेख्दा साइन थीटाको भ्याल्यु चाहिँ साइनको एङ्गलहरूको भ्याल्यु चाहिँ ठ्याक्कै उल्टोबाट सम्झिँदै आउनुहोस्, यसरी सम्झिँदै यसरी सम्झिँदै आउने। यसको चाहिँ cos थीटाको लागि चाहिँ त्यो सुल्टो हुने भयो, तर सम्झिँदा चाहिँ साइन 90 को sine 90, sine 60, sine 45, sine 30, sine 0 गरेर याद गर्नु। अब tan थीटाको निकाल्ने त हामीहरूसँग आइडिया छ। tan theta भनेको के हो भन्दाखेरि tan theta भनेको त हामीहरूसँग एउटा थियो sine theta by cos theta होस् tan theta भनेको, साइन थीटाको sine theta by cos theta. अब साइन थीटा जस्तै tan 0 निकाल्नु पऱ्यो भने साइन 0 कति छ त 0, cos 0 कति छ 1, 1 बाई 0, यो भनेको कति भयो 0। त्यसै गरी tan 30 को निकाल्दा के गर्ने, साइन 30 को sine 30 upon cos 30, sine 30 भनेको 1 बाई 2, cos 30 भनेको root 3 by 2, 2 by root 3। यो तलपट्टि हुन्छ, तलपट्टिबाट यसरी माथि उल्टिएर आउँछ, जस्तै यस्तो भन्न खोजेको। साइन 30 भनेको 1 बाई 2 हुने भयो, cos 30 भनेको रुट 3 बाई 2 हुने भयो। अब हामीहरूको यो लेख्दा चाहिँ कसरी लेखिने भयो, 1 बाई 2 इन्टु यो 2 चाहिँ के हुने भयो, माथि आएर मल्टिप्लाई हुने भयो, 2 अपन रुट 3 हुने भयो, 2 र यो 2 काट्यो, 1 बाई रुट 3 भयो, 1 बाई रुट 3 भयो। साइन 30 tan 30 को भ्याल्यु, tan 30 को भ्याल्यु कति भयो त 1 बाई रुट 3। त्यसै गरी tan 45 भनेको चाहिँ sine 45 by cos 45, sine 45 भनेको 1 by root 2 into root 2 by 1 हुने भयो, यो र यो, यो र यो काटियो, 1 हुने भयो। यहाँ छ tan 60 भनेको sine 60 by cos 60 root 3 by 2 into 2 by 1, 2 by 1, यो काट्यो, हाम्रो कति बच्यो त रुट 3 बच्यो, यहाँ छ। त्यसै गरी हाम्रो एउटा अनडिफाइन्ड भ्यालु छ tan 90, Tan 90 degree is equals to sin 90 by cos 90 is equals to sin 90 भनेको कति हुन्छ त हाम्रो 1, cos 90 भनेको 0। यो भनेको 0ले 1 लाई डिभाइड गर्दा कति हुन्छ त? इन्फिनिटी भ्याल्यु आउँछ। यो इन्फिनिटी भनेकै के थियो? अनडिफाइन्ड हाम्रो यहाँ छ। अब अरू कसेक थिटा, सेक थिटा र कट थिटाको लागि त हाम्रो के छ? ठ्याक्कै साइनको ठ्याक्कै उल्टो हुन्छ, हामीले पढेकै छौँ। कसेक थिटामा अब साइन थिटामा 0 छ, 0को ठ्याक्कै उल्टो कति हुने भयो त? 0 अपन 1 छ अहिले। यसमा चाहिँ तलपट्टि के हुँदा के हुन्छ त? 1, अहिले 1 छ। अब चाहिँ कसेक थिटामा चाहिँ साइन कसेक 0 भनेको कति हुने भयो त? 1 बाई 0। 1 बाई 0 भनेको कति हो त? इन्फिनिटी हो, अनडिफाइन्ड। 0ले 1लाई डिभाइड गर्दा कति आउँछ त? अनडिफाइन्ड नम्बर, इन्फिनिटी नम्बर आउँछ। अनि त्यसै गरी यसमा कति हुने भयो त? 1 बाई 2 छ। साइन 30को भ्यालु 1 बाई 2, कसेक 30मा चाहिँ कति हुने भयो त? 2 बाई 1। त्यसै गरी साइन 45मा कति छ? 1 बाई रुट 2, यहाँ चाहिँ कति हो? रुट 2 बाई 1 हुने भयो। अनि कसेक 60 भनेको चाहिँ यसको ठ्याक्कै उल्टो हुने भयो 2 बाई रुट 3, अनि यसको उल्टो भनेको 1। त्यस्तै गरी सेम यहाँ प्रोसेस 1 root 2 by root 3, root 2 by 1, 2 by 1 र 0को तल 1 हुनेछ। 1 बाई 0 भनेको कति भयो त? फेरि इन्फिनिट 1 बाई यो चाहिँ हाम्रो के हो? सेक थिटामा चाहिँ यो चाहिँ के हुने भयो? फेरि इन्फिनिटी, यानि कि अनडिफाइन्ड नम्बर हुने भयो। जस्तै अनि अब हाम्रो छ कट थिटा, कट थिटामा 0 बाई 1 छ। अब ठ्याक्कै उल्टो हुँदा कति? 1 बाई 0 हुने भयो। यो पनि के हुने भयो? अनडिफाइन्ड हुने भयो। यो पनि अनडिफाइन्ड भएपछि अब जस्तै यसको उल्टो हुने भयो रुट 3, 1, 1 बाई रुट 3। र यो अनडिफाइन्ड भनेको चाहिँ हाम्रो कति नम्बर हो त? अनडिफाइन्ड भनेको हाम्रो कति हो? 1लाई 1 बाई 0 हो। यसको ठ्याक्कै उल्टो कति हुने भयो त? 0 बाई 1, 0 बाई 1 भनेको जेरोलाई 1ले डिभाइड गर्नु भनेको त कति हो? 0 नै हो। यो भयो हाम्रो टेबल। यो टेबल भनेको चाहिँ हाम्रो याद गर्नुपर्ने टेबल भयो। यो टेबलमा पनि अरू कुराहरू जानिहाल्नुभयो, जस्तै साइनको याद गऱ्यो भने अरूको याद गर्नुपर्ने जरुरी छैन। साइनको चाहिँ एकदमै दिमागमा साइन 0 भनेको कति भन्ने बित्तिकै, साइन भन्ने बित्तिकै यो सर र साइन 0को sine 0, sine 30, sine 45, sine 60, sine 90को भ्यालुहरू टक्क दिमागमा हुनु पर्यो। दिमागमा एउटा इमेज हुनु पर्यो, यो भ्यालुहरूको इमेज हुनु पर्यो। त्यसै गरी अरू भ्यालु त हामी इजिली लेख्न सकिहाल्छौँ। त्यसै गरी यहीसँग रिलेटेड केही क्वेसनहरू गरौँ। केही क्वेसनहरू गऱ्यो भनेपछि चाहिँ अलिकति इजी होला। जस्तै एउटा क्वेसन लिउँ, find the value of के त 3 root 2 sin 45 degree plus 2 root 3 tan 2 root 3 tan 60 degree. यो क्वेसनलाई सल्भ गरौँ।
45 plus 2 रुटभित्र 3 tan 60, जस्तै यहाँ भयो हाम्रो 3 रुट 2 साइन 45 भनेको चाहिँ कति हो त हाम्रो? साइन 45 भनेको 1 by root 2 plus 2 root 3 into tan 60 भनेको कति हो त? Sine 60 by cos 60। Sine 60 भनेको कति हो त? Root 3 by 2, cos 60 भनेको 1 by 2, 2 by 1, यो र यो काटियो, रुट 3। tan 60 भनेको त कति हो हामीहरूको? कहिलेकाहीँ हामीहरू tan 60 को भ्यालु एक्ज्याक्टली ठक्कै हामीलाई दिमागमा याद आउन नसके पनि यसरी चाहिँ हामीहरू गर्न सक्छौँ। जस्तै इक्जामको टाइममा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि याद गरेर गएको हुन्छ, पढेको हुन्छ मान्छेले, तर कहिले के हुन्छ भन्दा बिर्सिन्छ क्या। बिर्स्यो भने चाहिँ के गर्ने त? यो आइडिया लगाउने, याद गरेर जाने सर्टकटको लागि, टाइम बचाउनको लागि त अब tan 60 को भ्यालु नै याद गरेर जाने, तर के हुन्छ कहिलेकाहीँ बिर्सियो भने के त? बिर्सियो भने यसरी गर्ने है त। त्यसै गरी अब यसलाई सल्भ गर्दा चाहिँ यो र यो काटिएर गयो, हाम्रो रुट 3 इन्टु रुट 3 भनेको चाहिँ कति भयो त हाम्रो? रुट 3 को स्क्वायर भयो। यो भनेको चाहिँ हाम्रो कति हो? 3 हो। हामीले यसको लागि अगाडि गरिसकेका छौँ। 3 to the power 1 by 2 को square is equals to 3, 2 by 2, यो र यो काटियो, यसपछि 3 टु the power 1, त्यो भनेको चाहिँ कति हाम्रो 3 भनेर हामीले अगाडि गरिसक्यौँ यसको लागि। त्यही भएर अब यो भयो हाम्रो 3 3 प्लस 2 इन्टु यो दुइटाको मल्टिप्लाई गर्दा कति आयो त 3, यहाँ 3 प्लस 6 is equals to कति आयो त हाम्रो 9। यसरी भ्याल्युहरू निकाल्ने। यस्तो अरू क्वेसनहरू पनि छन्, धेरै छन् क्वेसनहरू। यस्तो क्वेसनहरूमा हामी जस्तै अरू क्वेसनहरू पनि गर्न सक्छौँ। जस्तै अर्को क्वेसन लियौँ एउटा, अर्को क्वेसन छ हामीहरूको। यो भिडियोहरू तपाईहरुलाई यदि मन पर्यो भने भिडियो सेयर गरिदिनु होला, सेयर गर्नुहोस्, साथीहरूलाई हेर्न भन्नुहोस्। नेपालीमा छ भिडियो, बुझ्न सकिन्छ होला, एकदम सजिलो छ, त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई। सेयर गरिदिनु होला र लाइक र सब्सक्राइब नगरे पनि हुन्छ यो च्यानललाई, तपाईहरुले जस्ट सेयर गरिदिनुहोस् साथीहरूसँग। यो हाम्रो नन प्रफिटेबल एउटा कम्युनिटी हो, जसले चाहिँ हामीहरू चाहिँ एउटा नेपाली स्टुडेन्टलाई चाहिँ नेपाली भाषामा आफ्नै भाषामा पढ्न सजिलो होस्, आफ्नै भाषामा पढ्न हामीहरू जति सजिलो हुन्छ नि त्यति सजिलो हामीलाई अरूको भाषामा हुँदैन। हामी इङ्ग्लिस पनि बुझ्छौँ, हो बुझ्छौँ, नबुझ्ने होइन, इङ्ग्लिस पनि बुझ्छौँ, हिन्दी पनि बुझ्छौँ, तर इङ्ग्लिस र हिन्दीमा हेरेको भिडियो हामीहरूले बुझ्न त बुझ्छौँ, तर केही समयको लागि मात्र जस्तो हुन्छ क्या, कता कता त्यो मन नपरे जस्तो, दिमागमा नछिरे जस्तो, बुझे जस्तो, तर त्यो कता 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 नबुझे जस्तो पनि हुन्छ क्या। आफ्नो भाषामा जति सजिलो बुझिन्छ नि, जति कन्फिडेन्टका साथ बुझिन्छ नि, सायदै अरू भाषामा बुझिँदैन। त्यही भएर हामीहरूले चाहिँ यो एउटा कम्युनिटी बनाएर भिडियोहरू बनाउँदै आफ्नो भाइ बहिनीहरूलाई चाहिँ पढ्न सजिलो होस्, नेपाली भाषामा पढौँ, किन अरू भाषामा पढेर पढ्ने भनेर चाहिँ हामीले एउटा कम्युनिटी बनाएर भिडियोहरू बनाउँदै सेयर गर्छौँ। अरू क्लास पनि छ, क्लास 8 9, यो क्लास 8 को भइहाल्यो अप्सनल म्याथको, 9 10 कम्पलसरी म्याथहरूको पनि भिडियोहरू छ, च्यानलमा हेर्नुहोस्, त्यहाँ अरू पनि हेर्नुहोस् भिडियोहरू, नेपालीमा छ सबै, मजाले बुझ्न सक्नुहुन्छ हजुरले। यसको साथसाथै अब हामी अर्को इक्जाम्पल लियौँ एउटा, यो इक्जाम्पललाई सल्भ गर्ने कोसिस गर्नेछौँ हामीले। 16 साइन यहाँ लियौँ 30 डिग्री डट यानि कि मल्टिप्लाई कस 60 डिग्री, यहाँ लियौँ bracket tan 60 degree plus sec 45 degree. Question तपाईँले आफैले बनाएर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन त्यति बनाउन पनि गाह्रो नहोला, यसरी नै बनाउने हो जसरी हामीले अल्जेब्रामा गरेर बनाउँथ्यौँ, मल्टिप्लाई डिभाइड गरेर एउटा एक्सप्रेसन बनाउँछ त्यसरी नै बनाउने हो, यसरी नै सल्भ गर्ने हो। जस्तै अब यो क्वेसनमा साइन 30 भनेको कति हाम्रो 1/2 इन्टु कस 60 भनेको, कस 60 भनेको पनि 1/2 नै हो हाम्रो। कस 60 भनेको पनि 1/2। अनि टेन 60 भनेको चाहिँ कति हो त हाम्रो, अब अघिको हिसाबमा गर्दा टेन 60 भनेको साइन 60 बाई के हुन्छ त कस 60 हुन्छ। साइन 60 भनेको चाहिँ हाम्रो कति हो त √3/2 हो। कस 60 भनेको चाहिँ हाम्रो कति हो त 1/2 हो, 2/1। टेन 60 भनेको त √3। यसरी जस्तै अब सेक 45 को भन्नु पऱ्यो भने तपाईँहरूले कस 45 को जति हुन्छ सेक 45 को ठ्याक्कै उल्टो हुन्छ। कस 45 को कति हुन्छ त 1/√2। अब सेक 45 को कति हुने भयो त √2। अब यसपछि त हामीहरूको सजिलो भयो, 2 2 जा 4, 2 1 जा 2, 2 8 जा 16, 2 1 जा 2, 2 4 जा 8, 4 √3 प्लस √2। हामीहरूको एक्सप्रेसन यस्तो आउने भयो। यसरी नै गर्ने हो इक्जाम्पलहरू। तपाईँहरूले यसरी भ्याल्यु हाल्दै जति पनि इक्जाम्पल गर्न सक्नुहुन्छ, एक्सर्साइजमा पनि हुनसक्छ, तपाईँहरूको बुकमा एक्सर्साइजमा पनि हेर्नुहोस्। क्वेसनहरू जति भेटिन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै याद हुन्छ। म्याथ भनेको यस्तै हो, जति धेरै क्वेसन प्र्याक्टिस त्यति नै गर्नुहुन्छ। नभए तपाईँहरूलाई के हुन्छ भन्दाखेरि मेरो एक्सपिरियन्समा चाहिँ तपाईँहरूले म्याथ आए जस्तो हुन्छ, पढ्दा बुझ्दा आए जस्तो हुन्छ, दिमागमा घुसे जस्तो हुन्छ, बुझिन्छ पनि। तर यदि प्र्याक्टिस गरिएन भने नि, प्र्याक्टिस गरिएन, ह्या मलाई आउँछ, प्र्याक्टिस नगर्दा पनि म इक्जाममा गर्न सक्छु जस्तो लाग्छ क्या। तर इक्जाममा बसिसकेपछि जब क्वेसन गर्न थालिन्छ नि तब थाहा हुन्छ, गरिन्छ, आधासम्म पुगिन्छ क्या क्वेसन, थोरै स्टार्ट त गरिन्छ तर त्यो त्यसपछि के गर्ने त थाहा हुँदैन क्या, एन्डिङ हुँदैन। जस्तै अघिको फर्मुलाहरू जस्तै याद गर्नु होला तर बिर्स्यो भने के गर्ने त, जस्तै त्यो भयो नि, त्यो पोइन्टहरू त्यसरी याद गर्ने हो क्या, त्यसरी गर्ने हो। अनि प्र्याक्टिस गर्ने हो, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै तपाईँलाई याद पनि हुन्छ क्या, याद पनि हुन्छ। तपाईँले रट्नै पर्छ भन्ने जरुरी छैन, प्र्याक्टिस गर्नुहोस्, याद आफै हुन्छ। त्यसरी नै अब हामी अरू हामीले पढेअनुसार अब हामीहरूले अघि के गर्यौँ भन्दाखेरि एउटा ट्रायङ्गल लिएका थियौँ। ट्रायङ्गलमा जस्तै एच थियो, पी थियो, बी थियो, यहाँ एङ्गल थियो। अघि त हामीहरूले के गर्यौँ, साइडहरू दुईवटा दिएको थियो, अर्को साइड निकाल्यौँ, त्योबाट हामीले टेन जस्तै टेन थिटा थियो, यो एङ्गल थियो, टेन थिटाबाट टेन थिटा थियो, अनि हामीले permanent black P by B गरेर यसरी भ्याल्युहरू पी निकाल्यौँ, बी निकाल्यौँ, एच निकाल्यौँ र यसको भ्याल्यु यो कति रेसियो हुन्छ यो रेसियो पनि निकाल्यौँ। तर अब यो सँगसँगै हामीहरूको थिटा पनि छ कि एङ्गल पनि दिइदिएको छ। जस्तै मान्नुहोस् होइन, हामीहरूसँग यस्तो क्वेसनमा के गर्ने त, यो के भयो हाम्रो 90 डिग्री, यो भयो हाम्रो थिटा। थिटा मलाई कति दिएको छ त 45 डिग्री दिएको छ मान्नुहोस्। अनि मलाई यो के भन्छ भन्दाखेरि यो दिएको छ, यो निकाल भन्छ र मलाई के भन्छ भन्दाखेरि √2 दिइदिएको छ, ए बी सी। अब के गर्ने त, हामीहरूसँग दुईटा साइड पनि छैन र यो अघि त हामीहरूले के गरेका थियौँ, दुईटा साइड चाहिँ हामीलाई दिएको थियो, अनि त्यसपछि चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि जस्तै यहाँ के दिएको छ हामीलाई बी दिएको छ, अनि हामीलाई पी पनि दिएको, केसमा चाहिँ पी दिएको, पी पनि दिएको थियो, या एच दुईटा मध्येमा एउटा अरू कुनै पनि दिएको थियो, दुईटा दिएको थियो, हामीले एउटा निकाल्नु पर्थ्यो। तर अब हामीलाई त दुइटै दिएको छैन, दुइटै दिएको छैन, तर हामीलाई के दिएको छ त एङ्गल एसिबी दिएको छ। एङ्गल दिएको छ हामीलाई कति दिएको छ 45 डिग्री, यानि कि थिटा हामीलाई कति दिएको छ त 45 डिग्री दिएको छ। र अर्को हामीलाई के दिएको छ, बेस दिएको छ √2। अब यसलाई कसरी गर्ने त, बेस दिएको छ, बेस त हामीहरूको साइनमा बेस छैन, जस्तै के छ भन्दाखेरि अरे जस्तै यहाँ साइन थिटा छ, सम पिपुल have, यसमा त हामीहरूको के छ पर्पेन्डिकुलर बाई बेस छ, पर्पेन्डिकुलर पनि हामीहरूसँग के छ छैन, यो पनि छैन। अब कस थिटा हेर्नुहोस्, कस थिटामा के छ बी बाई एच छ, यसमा बेस छ तर हामीहरूसँग यो के छ त एच छैन। अनि अर्को छ tan theta, tan theta P by B, यहाँ चाहिँ हामीहरूसँग पी छैन तर के छ बी छ। अब हामीहरूले यसलाई लिएर गर्दा यसमा के छ भन्दाखेरि हामीहरूसँग के छ त यो 1 2 3 तिनवटा चिजमध्येमा बेस र थिटा एङ्गल पनि छ। यसमा के छ, यसमा बेस र थिटा एङ्गल छ हामीहरूसँग। यो त हामीहरूले युजै गर्न मिलेन किनकि यसमा हामीहरूको यो दुइटै चिज छैन। एउटा चिज निकाल्नलाई कमसेकम हामीहरूलाई अरू बाँकी चिज त थाहा हुनु पऱ्यो नि, त्यसको लागि यो त युजै गर्न मिलेन। त्यसो भए हामीले यो या यो दुईवटा मध्ये एउटा युज गर्न सक्छौँ। जस्तै पहिला कस थिटा युज गरौँ। कस थिटाको ठाउँमा कति छ त हाम्रो 45 degree is equals to B root 2 by h। अब कस 45 भनेको चाहिँ मेरो कति हो त 1 by root 2, root 2 by h। Therefore h is equals to कति हुने भयो त मेरो root 2 into root 2 2। H भनेको 2 आयो, मेरो एच आयो, बी छ मसँग। अब के त मलाई पी चाहियो। पी निकाल्नलाई के त हामीहरूसँग के छ h square is equals to P square plus B square छ। यसको लागि एच हामीहरूको छ 2 को स्क्वायर 4 भयो, अनि मसँग अरू के छ पी छैन, निकाल्नु पर्ने छ, प्लस बी, बेस भनेको मेरो कति हो त रुट 2, रुट 2 को square 4 minus 2, 4 minus 2 P square. Therefore P भनेको चाहिँ मेरो कति भयो त 2 रुट 2, पी भनेको मेरो रुट 2 भयो। अब मसँग पी पनि छ, एच पनि छ, बी पनि छ। बी भनेको मेरो कति हो त रुट 2, यो पनि छ। यसै गरी जसरी मलाई मेरो यहाँ मैले चाहिँ एच निकालेँ, त्यसै गरी मैले यहाँबाट पनि यहाँ चाहिँ मैले एच निकालेँ। मेरो यहाँबाट गर्दा चाहिँ कस 45 गरेर गर्दा चाहिँ मेरो के आयो, पहिला एच आयो। हामीहरूसँग एच पनि छैन, पी पनि छैन। कस थिटाबाट गर्दा मेरो पहिला के आयो, एच आयो, अनि बाँकी पाइथागोरस थ्योरम लगाएर चाहिँ हामीले के गर्यौँ, पी निकाल्यौँ। तर अब टेन थिटाबाट गर्दा चाहिँ के हुने भयो, मेरो पहिला चाहिँ पी निस्किने भयो, पी आउँछ रुट 2, यहाँ छ रुट 2, रुट 2 पहिला पी आउने भयो, अनि त्यसपछि पाइथागोरस लगाएर चाहिँ फेरि एच निकाल्नु पऱ्यो, त्यो पनि त्यो कति आउने भयो त मेरो एच 2 आउने भयो। बुझ्नुभयो? यसरी गर्ने। अब क्वेसन, अब चाहिँ हामीले क्वेसनहरू यसरी सल्भ गर्ने। अब हामीहरूसँग ठिटा पनि जोडियो यो सँगसँगै, अघि गरेको क्वेसनहरूमा ठिटा थियो, ठिटाको गरेका थिएनौँ हामीले, अब चाहिँ ठिटा पनि जोडियो। यसरी ठिटा पनि भयो भने चाहिँ कसरी सल्भ गर्ने त क्वेसन, यस्तो क्वेसनहरू गर्छौँ हामी। एउटा दुईवटा क्वेसन अरू पनि सल्भ गर्छौँ, चिन्ता गर्नुपर्ने जरुरत छैन, हामी अरू क्वेसन पनि गर्छौँ। सो अर्को एउटा क्वेसन लिउँ, जस्तै एउटा क्वेसन मसँग जस्तै यहाँ छ हैन, यो भयो हाम्रो ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल। यसमा चाहिँ मेरो चाहिँ 2 √3 2 √3 छ, अनि अर्को हाइपोटेनस लिम 4, अनि सी ए बी। अब चाहिँ हामीलाई यहाँ चाहिँ निकाल्नु छ, यहाँ चाहिँ हामीलाई के निकाल्नु छ त यो साइड प्लस एङ्गल, एङ्गल पनि निकाल्नु छ, यो एङ्गल पनि निकाल्नु छ। हामीसँग एङ्गल छैन। माथिको क्वेसनमा के थियो, एङ्गल थियो, दुईटा साइड दिएको थिएन। तर अब अहिलेको केसमा के छ, एङ्गल दिएको, एङ्गल र एउटा साइड बाँकी छ हामीलाई। अघिको जस्तै दुईटा यो दिएको छ, दुईटा साइड दिएको छ। अब दुईटा साइड दिएको छ, हामीहरूसँग एच छ, अनि बेस पनि छ हैन। अब हामी यहाँबाट चाहिँ पाइथागोरस लगाएर चाहिँ हामी के निकाल्छौँ, h square is equals to p square plus b square गरेर यहाँबाट चाहिँ हामी के निकाल्छौँ, पर्पेन्डिकुलर निकाल्छौँ, पर्पेन्डिकुलर निकाल्छौँ हैन। पर्पेन्डिकुलर निकालिसकेपछि अनि हामीहरूसँग एच पी र बी भइसकेपछि पर्पेन्डिकुलर निकालिसकेपछि त हामीहरूले जे निकालेर जुन पनि एङ्गल लिएर जुन पनि एउटा साइन, कस, ट्यान, कसेक, सेक र कटमध्ये कुनै पनि एउटा लिएर एङ्गल त हामी जुन पनि एउटा लिएर निकाल्न सक्छौँ। साइन थिटा भनेको पी बाई एच, यहाँबाट चाहिँ हामी जस्तै sine theta is equals to sine theta भनेको चाहिँ मेरो के भयो, यो भयो पी बाई पी भनेको मेरो कति आयो त, जस्तै मान्नुहोस् हैन, पर्पेन्डिकुलर मेरो कति आउँछ त यहाँबाट, p is equals to h square 16 minus 6 2 2 जा 4 4 3 जा 12, 12 आउँछ, 12 रुट 2 भनेपछि मेरो पी भनेको 2 आउँछ, 2 बाई 4 आउने भयो। 2 बाई 4 भनेको चाहिँ मेरो कति हो त, 2 बाई 4 भनेको 1 बाई 2 हो, पी बाई 4 भनेको 1 बाई 2 हैन, 1 बाई 2। अनि यस्तो भयो भने theta is equals to sine theta छ हामीहरूको यहाँ छ 1 बाई 2 आयो हैन। अब साइन यो एङ्गलमा यो साइन थिटामा साइन थिटाको भ्याल्यु हाम्रो 1 बाई 2 आयो, हामीलाई निकाल्नुपर्ने छ यो थिटा एङ्गल निकाल्नुपर्ने छ। साइन थिटामा यो थिटा एङ्गल कति हुँदा चाहिँ 1 बाई 2 हुन्छ त, किनकि हाम्रो 1 बाई 2 भनेको त हामीहरूको साइन 30 को भ्याल्यु हो, साइन 30 डिग्रीको भ्याल्यु हो 1 बाई 2। साइन 30 को भ्याल्यु कति हो त 1 बाई 2। थिटा कति रहेछ त हाम्रो, theta is equals to 30 degree रहेछ। यो त हामीहरूको 1 बाई 2 थियो, इजी थियो, हामीहरूले सजिलै भन्न सक्यौँ, त्यही भएर निकाल्न नि सजिलो भयो हामीहरूलाई। यसरी एङ्गल सी भनेको चाहिँ कति भयो त 30 डिग्री। यस्तै गरी अरू इक्जाम्पलहरू पनि छन् हामीसँग, जस्तै अर्को एउटा इक्जाम्पल लिने हो भने यो त जस्तै यो माथिको क्वेसनमा आफै किन यहाँ त हामीहरूको जस्तै अहिले त हामीहरूको के आयो 1 बाई 2 आउँदा त हामीहरूलाई साइन 30 को भ्याल्यु हो 1 बाई 2 भनेर थाहा पायौँ, ठिकै theta is equals to 30 degree लेख्यौँ। नभयो भने पनि हामीहरूको यसरी थाहा पाउने होइन, जस्तै साइन 30 को भ्याल्यु हामीले यो भ्याल्युहरू जुन स्ट्यान्डर्ड एङ्गलको भ्याल्युहरू छ नि यो चाहिँ हामीहरूले याद गरेर राख्नु पर्यो क्या। अहिले तपाईँहरूले चाहिँ अब जस्ट याद गरेर राख्नु पर्यो स्ट्यान्डर्ड भ्याल्युहरू, स्ट्यान्डर्ड भ्याल्युहरू याद गरेपछि यसरी भ्याल्यु आयो भनेपछि तपाईँले कति एङ्गल हुन्छ त्यो डाइरेक्टली लेख्न सक्नुहुन्छ। अब यस्तै गरी अरू क्वेसनहरू पनि यस्तै यस्तै छ सबै क्वेसनहरू, तपाईँहरूले अब अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पर्यो, गाह्रो छैन। अब ट्रिग्नोमेट्रीमा पढ्नुपर्ने कुराहरू भनेको यति नै हो। अनि यसपछि चाहिँ हाम्रो अझ एउटा टपिक छ, सायद त्यो टपिक रहेको छ हाम्रो हाइट एन्ड डिस्टेन्स भन्छ त्यो टपिकलाई चाहिँ, हाइट एन्ड डिस्टेन्स। माथिको क्वेसनहरू प्र्याक्टिस गर्दै जानुहोस्, तपाईँहरूलाई अहिले अप्ठ्यारो लागे पनि इक्जाम्पल हेर्नुहोस्, मजाले गर्न सकिन्छ, गाह्रो छैन त्यस्तो। Height and distance, height and distance, हाइट एन्ड डिस्टेन्स चाहिँ टपिकको नाम हो। यसमा यो टपिकमा दुईटा वर्ड, दुईटा शब्द मात्र छ हामीले बुझ्नुपर्ने भनेको एलिभेसन र depression. ELEVATI, elevation and depression, DEPRESSION, depression. यो दुईटा शब्द मात्र हामीले बुझ्नुपर्ने भनेको यो टपिकमा। अहिलेलाई तपाईहरुलाई यो दुईटा शब्द बुझ्दा धेरै काफी हुन्छ। यो दुईटा शब्दहरू बुझ्ने र केही क्वेसनहरू प्र्याक्टिस गर्दा त्यतिले काफी हुन्छ अहिलेलाई चाहिँ। जस्तै यहाँ छ, जस्तै एकछिन है, यहाँ मैले यहाँबाट यसरी छ मेरो यो होरिजेन्टल लाइन भयो, मेरो आँखा छ यहाँ, मेरो आँखा छ आई ई भनौँ, आई ई छ। यो आँखाले मैले यसरी हेर्दा यो मेरो एउटा होरिजेन्टल लाइन छ, मेरो आँखासँगै हुने एउटा यस्तो होरिजेन्टल लाइन छ। यो होरिजेन्टल लाइनसँग मेरो आँखा भनेको चाहिँ यो पोइन्ट भनेको चाहिँ के भयो त, यो पोइन्ट भनेको फिक्स्ड पोइन्ट भयो। र यो आँखाले यसरी हेर्दा यहाँ एउटा के छ, यहाँ ओब्जेक्ट छ, यहाँ कुनै एउटा ओब्जेक्ट छ, ओ भन्ने ठाउँमा चाहिँ के छ, एउटा ओब्जेक्ट छ, यो के भयो त, होरिजेन्टल लाइन भयो एउटा। अनि यो भनेको लाइन अफ साइट भन्छ यसलाई। साइट भनेको त्यो आँखाले हेरेको एउटा, हेर्ने एउटा लाइन, आँखाले हेर्दा बनाएको एउटा लाइन। यो ओब्जेक्टलाई हेर्दा यहाँ माथि एउटा चाहिँ ओब्जेक्ट छ, रुखमा एउटा ओब्जेक्ट छ। यो ओब्जेक्टलाई यसरी चरा छ एउटा मानौँ, ओब्जेक्ट चरा जे छ मानौँ, त्यसलाई हेर्दा चाहिँ यहाँ तल होरिजेन्टल लाइनसँग चाहिँ एउटा यस्तो एङ्गल बनाउँछ क्या, यस्तो एङ्गल, यो एङ्गललाई नै भनिन्छ angle of elevation, angle of elevation. यसलाई के भन्छ त, एङ्गल अफ एलिभेसन। यसलाई चाहिँ और अल्टिट्युड पनि भन्छन्। अल्टिट्युड एउटा माथि हाइटमा भएको अब्जेक्टलाई हेर्दा चाहिँ ग्राउन्ड एउटा होरिजेन्टल लाइनसँग बनाएको यो एङ्गल, यसलाई चाहिँ के भन्छ, एङ्गल अफ एलिभेसन। अनि अर्को छ, मैले दुईटा शब्द भनेको थिएँ, अर्को छ हामीहरूको एङ्गल अफ डिप्रेसन भन्छ, angle of depression, angle of depression. जस्तै मान्नुहोस् होइन, अब चाहिँ म चाहिँ कहाँ छु भन्दाखेरि छतमा छु। अघि चाहिँ म ग्राउन्डमा थिएँ, उभिरहेको थिएँ, मेरो आँखाले चाहिँ यसरी माथि हेरेको थियो अनि एउटा होरिजेन्टल लाइन थियो। तर अब म चाहिँ कहाँ छु, छतमा छु। मैले छतबाट मेरो यहाँ चाहिँ आँखा छ, मेरो यहाँ चाहिँ आँखा छ, म छतमा उभिरहेको छु होइन, यहाँ चाहिँ मेरो आँखासँग होरिजेन्टल हुने एउटा यस्तो के छ त, होरिजेन्टल लाइन छ। र मेरो आँखाले सर यहाँ तलपट्टि हेरेँ, यहाँ एउटा के छ त, एउटा ओब्जेक्ट छ, कार छ। यसलाई हेर्दा यहाँ एउटा एङ्गल बनाउँछ यसरी, यो भयो होरिजेन्टल लाइन, होरिजेन्टल लाइन, अनि यो भयो मेरो लाइन अफ साइट, अनि यो भयो मेरो एङ्गल अफ डिप्रेसन। यसलाई भनिन्छ एङ्गल अफ डिप्रेसन। जस्ट मेरो माथि छतबाट हेर्दा चाहिँ मेरो आँखासँग चाहिँ एउटा यस्तो होरिजेन्टल आँखासँग आँखासँग हुने यस्तो होरिजेन्टल लाइन बन्छ। यो होरिजेन्टल लाइनसँग एउटा चाहिँ तलपट्टि एउटा कारलाई हेर्दा यो आँखासँग बनेको होरिजेन्टल लाइन, यसरी बनेको होरिजेन्टल लाइनसँग एउटा यस्तो तलपट्टि अब्जेक्टलाई हेर्दा चाहिँ एउटा के बन्छ, लाइन भन्दा यो लाइन अफ साइट, आँखाले हेरेको एउटा यस्तो इमेजिनरी लाइन भन्दा योसँग यसरी एउटा एङ्गल बन्छ। यो एङ्गल भनेको नै के हो, एङ्गल अफ डिप्रेसन। यो दुईटा कुरा ठ्याक्कै कस्तो छ त, यस्तो छ, यस्तो यस्तो। यो माथि चाहिँ आँखा यहाँ छ, होरिजेन्टल लाइन यहाँ छ, माथिपट्टि छ, यो ठ्याक्कै तलपट्टि छ। यो भनेको चाहिँ एङ्गल अफ डिप्रेसन र मेरो हाम्रो के भयो, एङ्गल अफ डिप्रेसन र एङ्गल अफ एलिभेसन। यसको एउटा दुईटा इक्जाम्पल गर्नुभयो भने मजाले बुझिन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ, के भन्छ भन्दाखेरि मसँग योभन्दा क्वेसन नै लेख्छु। The angle of elevation of the top of a tree from a point on the ground is 30 degree if the tree is के भन्छ 20 meter, 20 root 3 meter far from the point of observation, from the point of observation, find the height of tree. के भन्छ भन्दाखेरि the angle of elevation of the top of the tree. Angle of elevation भन्ने बित्तिकै त हाम्रो के भयो, यस्तो यहाँ हाम्रो के छ अरे, एउटा रुख छ, यो रुखको टपमा चाहिँ एउटा यस्तो एङ्गल अफ एलिभेसन बन्छ अरे। एङ्गल अफ एलिभेसन भन्ने बित्तिकै त यस्तो भइहाल्यो हाम्रो होइन। यस्तो हेर्दा चाहिँ एउटा एङ्गल अफ एलिभेसन कहाँ बन्छ त हाम्रो, यहाँ angle of elevation of the from the point on the ground, यो पोइन्टमा, यो ग्राउन्डको पोइन्टबाट रुखको टुप्पोमा हेर्दा एउटा एङ्गल अफ एलिभेसन बन्छ अरे। यस्तो एङ्गल अफ एलिभेसन यो चाहिँ कति बन्छ अरे, 30 डिग्री बन्छ अरे होइन। If the tree is 20 meter from the point of the observation, यो हाम्रो पोइन्ट अफ अब्जर्भेसन छ नि, जहाँ हाम्रो आँखाले हेर्ने ठाउँ छ नि, यो आँखाले हेर्ने ठाउँबाट चाहिँ ट्री चाहिँ कति टाढा छ भन्छ, 20 √3 मिटर टाढा छ भन्छ। यति टाढा भएको यति टाढा छ भन्छ होइन, भन्नुको यति टाढा छ भन्छ। अब हामीलाई के भन्छ भन्दाखेरि यो रुखको हाइट कति होला भन्छ, HEIGHT height, height of the tree चाहिँ के होला भनेर सोध्छ क्या हामीलाई। हामीहरूलाई त के थाहा छ भन्दा अघिको हामीहरूको के थियो भन्दा अघि हामीले जुन क्वेसनहरू गरेको थियौँ नि, यस्तो ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल बनाएर दुईवटा साइड दिएर दुईवटा साइड दिएको बेलामा थर्ड साइड निकाल्ने र अनि त्यसपछि चाहिँ हामीले के गरेको थियौँ भने एङ्गलवाला पनि गरेका थियौँ, ठिटा एङ्गल दिएर कहिलेकाहीँ एङ्गल पनि निकाल्नु परेको थियो। त्यही सेम केस के छ त यहाँ छ। हामीहरूलाई एउटा साइड दिएको छ, एउटा साइड दिएको छ र एङ्गल दिएको छ, एङ्गल दिएको छ, एउटा साइड र एङ्गल दिएको छ। हामीलाई के भन्छ, हाइट निकाल भन्छ। एङ्गल दिएको छ र हामीलाई यो मानौँ बेस भयो, यो हाम्रो के भयो अब बेस भयो, यो हाइपोटेनिस भयो, यो के भयो त पर्पेन्डिकुलर भयो। भनेपछि अब हामीहरूलाई निकाल्नुपर्ने के छ, हाइट। हाइट भनेको के, पर्पेन्डिकुलर निकाल्नुपर्ने छ। अनि हामीले दिएको के छ, बेस बी दिएको छ, 20 √3 दिएको छ। अनि हामीलाई के दिएको छ, अर्को ठिटा दिएको छ 30 डिग्री।
अब पी र बी भएको हामीहरूसँग के छ त? पी र बी भएको, पी र बी एउटैमा हुनु पर्यो र ठिटा पनि हुनु पर्यो। त्यसैमा भएको के छ त हाम्रो? हामीहरूसँग के छ त? साइन ठिटामा छ त? साइन ठिटामा छ त? छैन। सम पिपुल have, यहाँ के छ त? हाइपोटेनिस छ। हामीसँग हाइपोटेनिस छ त? छैन। हामी हाइपोटेनिस निकाल्न पनि सक्दैनौँ, किन भन्दाखेरि हामीहरूसँग पी पनि छैन, एच पनि छैन, बी मात्र छ। त्यही भएर हामीहरू एच पनि निकाल्न सक्दैनौँ। अहिले पी पनि छैन, यो दुइटै चिज छैन, हामीहरूसँग ठिटा मात्र छ। कसरी निकाल्ने? दुइटै चिज निकाल्न सकिँदैन, योबाट हुँदैन। कस ठिटामा त के छ हाम्रो? बी बाई एच, यसबाट पनि बी छ हामीहरूसँग, एच छैन, यो ठिटा छ। कस ठिटाबाट पनि निकाल्न बी बाई एच, हाइपोटेनिस छ त हामीहरूसँग? छैन, पी पनि छैन, अब बी मात्र छ, कसरी निकाल्ने त? यहाँबाट पनि अलिकति गाह्रो छ। अनि अब हामी जाऊँ, हामीहरूसँग एच छैन, त्यही भएर हामीलाई गाह्रो भएको। यहाँबाट चाहिँ बी र यो त छ, बी र ठिटा चाहिँ छ हामीहरूसँग, बी र ठिटा के छ त? छ। जस्तै हामीहरूसँग यहाँबाट गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँबाट निकाल्दा पनि निकाल्न सकिन्छ, यहाँबाट ननिकाल्न सकिने होइन। जस्तै cos 30 degree is equals to cos भनेको चाहिँ हाम्रो के हो त? बी बाई एच। बी भनेको बेस भनेको हाम्रो कति छ त? 20 √3 by h. Cos 30 भनेको कति हो त हाम्रो? √3 बाई 2, 20। म यहाँबाट यो कसबाट गर्दा के हुन्छ र अर्को पनि छ हामीहरूसँग टेन। अनि टेनमा चाहिँ के हुन्छ भन्दाखेरि टेनमा चाहिँ के छ भन्दाखेरि tan theta is equals to P by B. P पनि छ, बी पनि छ र ठिटा पनि छ। हामीहरूसँग निकाल्नुपर्ने चाहिँ के हो? हामीहरूको निकाल्नुपर्ने चाहिँ पी हो, पर्पेन्डिकुलर डाइरेक्टली आउने भयो, यहाँबाट चाहिँ डाइरेक्टली आउने भयो। तर कस ठिटा युज गरेर निकाल्दा चाहिँ हामीलाई के हुने भयो भन्दाखेरि अझ एक स्टेप बढी गर्नुपर्ने भयो क्या। त्यही भएर चाहिँ हामीले कसबाट नगरे, कसबाट पनि गरेर हेरौँ र बी टेनबाट पनि गरेर हेरौँ, जहाँबाट हजुरलाई सजिलो लाग्छ त्यहीँबाट गर्नु होला। अनि यो भइसकेपछि हाम्रो के भयो? √3 √3 काटियो, एच यता आयो, 20 इन्टु 2 कति आयो त? 40 मिटर। 40 मिटर, 40 मिटर चाहिँ यो चाहिँ मेरो के हो? 40 चाहिँ के हो मेरो? हाइपोटेनिस हो। हामीलाई चाहिँ चाहिने चाहिँ के हो? पी पर्पेन्डिकुलर हाइट चाहिने हो हामीलाई चाहिँ, ट्रीको हाइट चाहिने हो। ट्रीको हाइट चाहिँ हाम्रो यहाँ के छ? पर्पेन्डिकुलर छ। त्यही भएर अब हामीले के लगाउनु पऱ्यो फेरि? पाइथागोरस लगाउनु पऱ्यो, किनकि एच निकाल्यौँ हामीले, बी निकाल्यौँ, एच निकाल्यौँ 40, बी हामीहरूसँग अलरेडी छ 20 √3। त्यही भएर पाइथागोरस लगाउने, h square is equals to P square plus B square. यो गर्दा चाहिँ के हुने भयो त हाम्रो? एच भनेको कति भयो? 40को स्क्वायर, पी भनेको चाहिँ निकाल्नु पर्ने कुरा भयो हाम्रो, यो भनेको चाहिँ 20 इन्टु 3, 20को स्क्वायर, 20 यस्तो गरौँ न, 4 4 जा 1600, 1600 is equals to P square plus 2 2 जा 4, 400 इन्टु 3। के भयो त मेरो? P square is equals to 1600 minus 1200, 1200 P is equals to 1600 minus 1200, 400 भयो, 400 भयो। यहाँ रुट यो कति भयो त मेरो? 20 भयो। पी is equals to कति आयो त? 20 मिटर आयो। हामीहरूलाई के भयो भन्दाखेरि यहाँबाट कसबाट गर्दा चाहिँ हामीलाई के अलिकति भयो भन्दाखेरि यहाँ कसबाट हामीले यो निकाल्यौँ, यहाँबाट चाहिँ हामीले पहिला के निकाल्यौँ? हाइपोटेनिस निकाल्यौँ। हाइपोटेनिस हाम्रो कति आयो त? 40 आयो। 40 आइसकेपछि फेरि पाइथागोरस लगाएर के निकाल्यौँ? पी निकाल्यौँ। यो हामीलाई अलिक के भयो? लामो प्रोसेस भयो। यो त हाम्रो लामोवाला प्रोसेस हो। अब अर्को जाऊँ, टेन थिटावाला युज गरेर। Tan theta is equals to P by B. हामीलाई त के चाहिने हो? पी चाहिने हो। यहाँ चाहिँ डाइरेक्टली छ क्या पी, यहाँ चाहिँ हामीले पाइथागोरस गरेर निकाल्नु पऱ्यो, यहाँ चाहिँ डाइरेक्टली छ। जस्तै अब हामीलाई tan 30 degree is equals to P by B, B भनेको हाम्रो कति छ? 20 √3। टेन 30 भनेको कति हो त? टेन 30 भनेको मेरो हाम्रो कति हो? 1 बाई root 3 equals to P by 20 root 3। अनि पी भनेको चाहिँ मेरो कति भयो त? 20 root 3 by root 3, root 3 root 3 काट्यो, 20 बच्यो। आउने त हामीहरूको भ्याल्यु त उही नै हो, तर यहाँबाट चाहिँ अलि लामो प्रोसेस भयो, यो चाहिँ अलि छोटो प्रोसेस भयो। यस्तो क्वेसनहरूमा लगभग सबै क्वेसनहरूमा लगभग सबै क्वेसन, मैले सबै क्वेसनमा एक्ज्याक्टली हुन्छ भनेको छैन, तर लगभग सबै क्वेसनमा के हुन्छ भन्दाखेरि यसरी नै दुईवटा हुन्छ क्या। जस्तै यहाँ कस थिटा र टेन थिटा छ, दुईवटा हुन्छ। यो दुईवटा मध्येमा एउटा चाहिँ अलि लामो नै हुन्छ, एउटा चाहिँ अलि छोटो नै हुन्छ यस्तो क्वेसनहरूमा। त्यो यो चाहिँ भयो हामीहरूको एङ्गल अफ एलिभेसनको क्वेसन। यो एङ्गल अफ एलिभेसनको र अगाडिको हामीले त्यो एङ्गल र साइड निकाल्नेवाला त्यो के अरे यसरी ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल बनाएर जहाँ चाहिँ हामीले यसरी थिटा निकालेका थियौँ, साइड एङ्गल निकालेका थियौँ, एउटा क्वेसन गरेका थियौँ। त्यो क्वेसन र यो एङ्गल अफ एलिभेसनमा त्यति फरक छैन, सेम हो। तर यहाँ चाहिँ अलिकति ल्याङ्ग्वेजमा क्वेसन छ। यो एलिभेसन, हाइट एन्ड डिस्टेन्स, यो एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसनमा यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्वेसनहरू अलिकति ल्याङ्ग्वेजमा हुन्छ क्या। ल्याङ्ग्वेजमा भन्नाले वर्डमा हुन्छ, क्वेसनहरू वर्डमा हुन्छ। अनि उहाँ चाहिँ हाम्रो के थियो भन्दाखेरि भ्याल्युहरू थियो क्या, एक्ज्याक्ट भ्याल्युहरू थियो। यहाँ चाहिँ त्यस्तो हुन्छ, त्यति नै फरक हो, अरू त बाँकी कुरा गर्ने उस्तै हो। अनि अब अर्को हामीहरूले यो त गऱ्यौँ एङ्गल अफ एलिभेसनको, त हाम्रो यो भयो एउटा एङ्गल अफ एलिभेसनको के भयो हाम्रो यो इक्जाम्पल, हामीहरूले इक्जाम्पल भनौँ न, इक्जाम्पल गऱ्यौँ होइन एङ्गल अफ एलिभेसनको। त्यस्तै गरी एउटा इक्जाम्पल गरौँ हामी एङ्गल अफ डिप्रेसनको। क्वेसन इक्जाम्पल लियौँ हामी, जस्तै एउटा क्वेसन, हामीलाई क्वेसनले के भन्छ भन्दाखेरि जस्तै the distance of the object, the distance of the object from the foot of the wall, from the foot of the wall, वालको फुटबाट अब्जेक्टको डिस्टेन्समा चाहिँ कतिमा छ भन्छ क्या। जस्तै यो चाहिँ मैले अब क्वेसन पुरै नलेखेको, यो ल्याङ्ग्वेजमा छ, लामो छ क्वेसन, म त्यो क्वेसनलाई चाहिँ नेपालीमा बुझाइदिन्छु। जस्तै यो छ क्या, यहाँबाट हामीहरूको यो भयो, हामीहरूलाई एङ्गल अफ डिप्रेसन दिएको छ यसरी। अनि के भन्छ भन्दाखेरि यहाँ चाहिँ हामीहरूलाई अर्को दिएको छ, हाइट दिएको छ, हाइट अफ the tree दिएको छ। अनि के भन्छ भन्दाखेरि यो चाहिँ निकाल भन्छ हामीलाई, बेस चाहिँ यो होरिजेन्टल डिस्टेन्स चाहिँ कति हुन्छ भन्छ। यहाँ चाहिँ हाम्रो होरिजेन्टल डिस्टेन्स र साइट अफ एङ्गलको length of the side of angle, length of the साइडको कुरा भएको थियो। यो चाहिँ लेन्थ अफ the side, यो हाइट, अनि यो चाहिँ लेन्थ अफ होरिजेन्टल डिस्टेन्स होइन। यो चाहिँ 30 डिग्री छ भन्छ। यो र यो हाम्रो बराबर हुन्छ, किन भन्दाखेरि यहाँ चाहिँ यसरी प्यारल पनि दिएको छ यो क्वेसनमा, फिगरवाला क्वेसन हो यो, यस्तो छ क्वेसन। यो एङ्गल र हाम्रो यो एङ्गल बराबर हुन्छ। Alternative angles are equal, alternative angles are equal, alternative एङ्गलहरू के हुन्छ त इक्वल हुन्छ इक्वल हुन्छ होइन। प्यारलल लाइन छ यसरी, यसरी प्यारलल लाइन छ र यसरी काटेको यो एङ्गल र यो एङ्गल के हुन्छ त इक्वल हुन्छ। अनि मेरो जस्तै ए बी र सी, यो बी ए एबिसी होइन, यहाँ D, angle DAB is equals to angle ABD BC हुने भयो। अनि यो चाहिँ मेरो 30 डिग्री भयो, एसी चाहिँ हाम्रो 50 डिग्री 50 मिटर भयो। अब हामीसँग के छ भन्दाखेरि एसी भनेको मेरो के हो त? हाइट हो, हाइट। अनि मलाई चाहिँ के निकाल्नु छ? बेस निकाल्नु छ। हाइट र बेस भएको चाहिँ के छ हाम्रो? Cos theta is equals to B by H। अर्को केमा पनि छ त हाइट र बेस हाम्रो? के अरे सेक थिटामा पनि छ, किनकि कसेक थिटाको ठ्याक्कै उल्टो एच बाई बी। अनि अर्को हामी यसलाई कहाँबाट पनि टेन थिटाबाट पनि गर्न सक्छौँ। Tan theta is equals to P by B। यहाँबाट चाहिँ अझ नै यसलाई यहाँबाट गर्न सक्दैनौँ हामी, यहाँ पी र बीको कुरा रहेछ। अनि यसलाई हामी अर्को कहाँबाट गर्न सक्छौँ भन्दाखेरि कसेकबाट गर्न सक्छौँ, अरूबाट सकिँदैन। कसेक थिटा भने कस 30 भनेको चाहिँ गरेको √3/2। बेस चाहिँ हाम्रो कति छ त निकाल्नु पर्नेछ। बेस हाम्रो निकाल्नु पर्नेछ र हाइपोटेनस पनि छैन हामीसँग, हाइपोटेनस पनि के रहेछ त? छैन रहेछ हामीसँग। भनेपछि हामीले यहाँबाट पनि यो गर्न मिल्दैन रहेछ, यहाँबाट पनि गर्न मिल्दैन रहेछ। यसलाई चाहिँ हामी अब कहाँबाट गर्न सक्छौँ त यो क्वेसनलाई भन्दाखेरि मैले cos theta is equals to B by H हुन्छ, अनि साइन थिटा भनेको चाहिँ पी बाई एच। यहाँबाट गर्नुपर्ने भयो हामीले, मिस्टेक भएछ थोरै। अनि साइन थिटा भनेको हाम्रो कति छ त? 30 degree is equals to some perpendicular कति छ त हाम्रो 50, र हाइपोटेनस कति आउँछ त अब हाम्रो यहाँबाट हाम्रो हाइपोटेनस आउँछ 1/2 is equals to 50 by H। H भनेको हाइपोटेनस, एच भनेको चाहिँ हाम्रो कति भयो त 100, हाइपोटेनस भनेको 100 मिटर भयो। अब यसका साथै पाइथागोरस थ्योरम लगाएर हामीले के गर्छौँ, h square is equals to P square plus B square गरेर बी निकाल्छौँ। एच भनेको हाम्रो 100 भयो, 100को square minus P perpendicular, P भनेको पर्पेन्डिकुलर हाम्रो कति छ त 50 को square is equals to B square. B भनेको चाहिँ कति हुने भयो त मेरो 1 2 1 3 4, किन यस्तो भइरहेछ, 2500 रुटभित्र यसरी राख्दा 10,000बाट 2500 घटाउँदा कति हुन्छ त 0 0 भयो, 0 0 भयो, अनि 10 5 5 भयो, जस्तै यहाँ 10बाट 5 5 भयो, यहाँ 10 9बाट 2 7 भयो, 7500 हुँदो रहेछ, रुट 7500। यसलाई चाहिँ यसरी पनि लेख्न सकिन्छ। कसरी भन्दा जस्तै root 75 into 100 upon root 75 into 10 को स्क्वायर अपन 10 बाहिर आयो रुट 75। यसरी गर्ने। यो भयो र एङ्गल अफ डिप्रेसनको एउटा इक्जाम्पल। यसै गरी एङ्गल अफ डिप्रेसनको लागि हामी एउटा अर्को क्वेसन पनि गर्न सक्छौँ, एउटा ल्याङ्ग्वेजवाला क्वेसन गरौँ हामीले। जस्तै म क्वेसन पनि लेख्छु, From the Top of a building, from the top of a building 30 meter high, 30 meter top of a building 30 meter high, a man observes that the angle of depression of a stationary bus is 30 degree at what distance from the building is the bus standing? अब हाम्रो पहिला त क्वेसनले के भन्छ त्यो बुझौँ। क्वेसनले के भन्छ भन्दाखेरि यस्तो एउटा के छ भन्छ, यहाँ चाहिँ 30 मिटर हाइट भएको बिल्डिङबाट 30 मिटर हाइट भएको के छ बिल्डिङ, के छ त बिल्डिङ छ भन्छ हैन। 30 मिटर हाइट भएको बिल्डिङबाट यो यहाँ बसेर एक मान्छेले के गर्यो अरे, तलपट्टि यहाँ भएको एउटा बसलाई यहाँबाट चाहिँ हेऱ्यो। यसरी हेर्दा यहाँ चाहिँ एङ्गल अफ डिप्रेसन बनायो, कति बनायो त 30 डिग्री बनायो भन्छ। 30 डिग्री बनायो। यो यहाँ चाहिँ के हुने भयो, यहाँ पनि 30 degree angle, alternative angle parallel हुने भयो, अनि त्यो अल्टरनेटिभ एङ्गल 30 डिग्री हुने भयो। हेर्दा 30 डिग्री बनायो भन्छ। अनि हामीलाई के भन्छ भन्दाखेरि यो बस चाहिँ यो बिल्डिङबाट छ नि, यो बिल्डिङबाट चाहिँ कति टाढा छ भनेर भन्छ। मतलब हामीलाई के भन्न खोजेको भन्दा बेस निकाल भन्न खोजेको। बेस हाम्रो उतापट्टि ट्रिग्नोमेट्रीकै एकदम प्योर अगाडिको ट्रिग्नोमेट्रीको कुरा, सरी ट्रिग्नोमेट्रीको कुरा गर्दा बेस निकाल भन्न खोजेको। पर्पेन्डिकुलर हामीलाई दिएको छ, हाइपोटेन्युज छैन हामीहरूसँग, 30 डिग्री दिएको छ हामीहरूसँग। जस्तै के के छ त, के के छ क्वेसनमा जहिले पनि लेख्ने गरौँ है हामी। क्वेसनले के के दिएको छ त हामीलाई त्यो लेख्ने गरौँ। जस्तै हामीलाई के के दिएको छ त, theta is equals to 30 degree दिएको छ। अनि त्यसपछि के के दिएको छ त, हाइट दिएको छ। हाइट भन्नाले हाइट भनेको के त, पर्पेन्डिकुलर दिएको छ। पर्पेन्डिकुलर कति दिएको छ, 30 मिटर दिएको छ त हैन। हामीलाई निकाल्नु पर्ने के छ, बेस, यानि कि होरिजेन्टल डिस्टेन्स, होरिजेन्टल डिस्टेन्स निकाल्नु छ। अब पी बी र थिटा भएको के छ त हाम्रो, साइन थिटा छ। केमा छ त, साइन यसमा छ, छैन। Sine cos theta B by H यसमा छ त, छैन। यो तिनटै चिज भएको खोजौँ क्या, एकदम इजीका साथ निस्किन्छ। यो अरू जस्तै हामीलाई पी मात्र भयो, पी र थिटा मात्र भएको युज गरेर निकाल्दा पनि हुन्छ, तर त्यो अलि लामो प्रोसेस हुन्छ। जस्तै साइन थिटाबाट निकाल्न सकिन्छ। Sine theta P by H गरेर चाहिँ हामीले यहाँबाट चाहिँ पहिला चाहिँ के निकाल्न सक्छौँ त, पीबाट पी छ हामीहरूसँग, थिटा छ, यहाँबाट चाहिँ हामीले के हाइपोटेन्युज निकाल्न सक्छौँ। हाइपोटेन्युज निकालिसकेपछि पाइथागोरस लगाएर h square is equals to P square plus B square गरेर चाहिँ यहाँबाट चाहिँ बेस निकाल्न सक्छौँ। तर हामीहरूले जस्तै अब टेन थिटा युज गऱ्यो भने tan theta is equals to P by B, यो गऱ्यो भने हाम्रो डाइरेक्ट आउँछ tan 30 भनेको कति त? अनि 30 meter upon B। Tan 30 भनेको कति त? टेन 30 भनेको साइन 30 अपन अघिको जस्तो गर्ने, नआयो भने sine 30 upon cos 30 गर्ने। साइन 30 भनेको त हाम्रो कति हो? √3/2 हो। अनि कस 30 भनेको चाहिँ हाम्रो कति हुन्छ त? कस 30 भनेको साइन 30 भनेको 1/2 हुन्छ, 1/2 हुन्छ। यो भनेको हाम्रो √3/2 हुने भयो। टेन 30 भनेको √3/2 हुने भयो। यो साइन 30 भनेको चाहिँ हाम्रो कति हुने भयो? 1/2 हुने भयो। कस 30 भनेको कति हुने भयो त हाम्रो? √3/2 हुने भयो, 2/√3। साइन 30 भनेको 1/2 हुने भयो, कस 30 भनेको हाम्रो √3/2 हुने भयो। अनि 2 माथि जाँदा 1/2। हाम्रो यो भनेको चाहिँ कति हुने भयो त? 1/√3 हुने भयो। अनि यो 1/√3 हुने भयो। यहाँ 30 छ बाई बी, बी भनेको कति हुने भयो त मेरो? 30 into √3, 30 √3 भनेको चाहिँ हाम्रो के भयो? बी भयो। बेस यति टाढा रहेछ के त? 30 √3 भनेको यति टाढा रहेछ। यो भनेको चाहिँ कति हुने भयो त हाम्रो? 51, जस्तै 30 इन्टु √3 भनेको मेरो कति हुन्छ भन्दाखेरि √3 भनेको 1.773723 नै 723 समथिङ यस्तै हुन्छ। 730 इन्टु 1.732 यस्तै हुन्छ। यसलाई मल्टिप्लाई गर्दा चाहिँ हाम्रो अराउन्ड 2 भनेपछि 551 समथिङ आउँछ, 51.9 समथिङ आउँछ। यति मिटर हुने भयो हाम्रो। यति मिटर टाढा चाहिँ हामीहरू के हुने भयो? बस यो बिल्डिङबाट हुने भयो। यसै गरी हाम्रो ट्रिग्नोमेट्री चाहिँ यहीँ सिद्धिन्छ। प्र्याक्टिस गर्नुहोस्, सजिलो छ। प्र्याक्टिस गऱ्यो भने म्याथ गाह्रो छैन, प्र्याक्टिस नै गर्नुपर्छ। यति नै हो हाम्रो ट्रिग्नोमेट्री यहीँ सिद्धिन्छ। हामी अर्को च्याप्टरको पनि बनाउनेछौँ।